अघिको सेसन सिम्पल सेसन तर गम्भीर खालको सेसन। अनि तपाईँको मनमा कुनै विचार आयो जो चाहिँ तपाईँहरूको चर्चमा या मिनिस्ट्रीमा झट्टै गर्नुपर्छ भन्ने लाग्छ भने त्यो आएको विचारहरूलाई चाहिँ लेखेको राम्रो, नत्र भनेदेखि अबको केही मिनटमा चाहिँ हराउँछ त्यो। अघि पास्टर बाले पनि बाहिर निस्केर भन्दै हुनुहुन्थ्यो, अनि अरू कतिले त त्यो जुन दृष्टिकोण निर्माण भएको छ त्यो चाहिँ लेखेको राम्रो, अनि मात्रै चरित्रसम्म चाहिँ पुग्छ होला। यसर्थ यो सेमिनारको उद्देश्य चाहिँ इन्फर्म गर्नु होइन तर ट्रान्सफर्म गर्नु है त। यसर्थ हामी तपाईँलाई जानकारी त्यो दिँदैछौँ। अल्टिमेटली तपाईँको चर्च ट्रान्सफर्म भयो, तपाईँको जीवन ट्रान्सफर्म भयो भनेदेखि त्यो चाहिँ सक्सेस हो। अब धेर छैन, दुई सेसन मात्रै छ, अनि यो सेसन पनि लामो छैन, छोटो छ, तर मिठो छ यो सेसन। अनि हाम्रो चर्चलाई सहायता यति धेरै पुग्यो यो सेसनले। अनि यसको एउटा विस्तार स्वरूप चाहिँ मोड्युल 4 मा छ। अनि आजकल चाहिँ म के गर्दैछु भनेदेखि दुई मोड्युल एकैपटकमा गराउँदैछौँ। ह्यारिसबर्गमा यसको 3 र 4 मोड्युल एकसाथमा गराउँदैछौँ, किन घरिघरि आउनु नपरोस् भनेर। तर इम्प्लिमेन्टेसन चाहिँ अलग अलग हुन्छ। तर साह्रो जीवनमा चर्चलाई सहायता गर्ने कुरा यो सेसन छ। छोटोमा सिकिराख्नुहोस्, गर्नु थाल्दा पनि हुन्छ, अनि मोड्युल 4 मा आउँदा अझै परिमार्जित हुन्छ यो। तपाईँको भित्री समूहलाई सशक्त गर्नु। अब हिजोको त्यो सर्कललाई सोच्नु, समाजबाट भिड, समाजबाट चाहिँ हामी सुसमाचारद्वारा मान्छेलाई भिडमा ल्याउँछौँ। अनि अघि बिहान हामीले सिक्यौँ, भिड आउने सेवा चाहिँ हामीले भिजिटर फ्रेन्डली बनाउन सक्यौँ भनेदेखि भिड चाहिँ फर्किँदैन, बस्छ। त्यहाँदेखि नेक्स्ट सेसनमा हामीले सिक्यौँ, भिडमा आउँदै गरेको मान्छे लामो समय भएपछि चाहिँ चर्चलाई अपनाउनु सिकाउने कुरा। त्यहाँदेखि अघिको सेसनमा सिक्यौँ, चर्चलाई बप्तिस्माद्वारा अपनायो भनेदेखि परिपक्वतामा लाने कोसिस गर्ने अघिको सेसन। अब यो सेसनमा चाहिँ त्यो सर्कलमा अझै भित्र पस्दैछौँ। परिपक्वताको आदत विकास गर्यो। चारवटा आदत। के गर्ने आदत? पहिलो आदत प्रार्थना गर्ने, अर्को वचनमा बस्ने, अर्को दिने आदत, अर्को सङ्गतिको आदत। फेरि पनि भन्छु, अघिको सेसनमा हामीले छुएको थियौँ, क्लियर गरेको थियौँ, फेरि रिपिट गर्छु। हामीले चर्चमा मान्छेलाई दिनु सिकाएको चाहिँ चर्चलाई पैसा चाहेर होइन। दिनु चाहिँ एक नम्बर परमेश्वरको आज्ञा हो, अनि दिनुले मात्र आत्मिक जीवन हुर्किन्छ। यसो त हाम्रो मोटिभ क्लियर हुनु पऱ्यो है त। चर्चलाई पैसा चाहेर चाहिँ दिनु सिकाएको होइन। अनि दिनु पनि मण्डलीमा ल्याउनु किन जरुरी छ, यसको अब अलग्गै टिचिङ छ। सायद यो मोड्युल 4 मा, मोड्युल 3 मा छ यो चाहिँ दिने बारेमा एक च्याप्टर डल्लै छ, तर सिकी चाहिँ राखौँ। यो स्पिरिचुअल डिसिप्लिनको एउटा अभिन्न अङ्ग हो। दिनु बिना चाहिँ हामी कहिले पनि म्याच्योर हुनु सक्दैनौँ। त अब यो सेसनमा आउँदाखेरि चाहिँ दिने आदत विकास गर्यो, प्रार्थना गर्ने, बाइबल पढ्ने, सङ्गतिमा जुट्ने आदत विकास गर्यो। अनि यो चारवटा आदतले चाहिँ चालै नपाइकन मान्छेलाई बिस्तारै परिपक्व बनाउन सुरु गर्छ। तर अलिकति उनीहरूको भित्र यो डिसिप्लिन रूपमा यो आदत निर्माण भएपछि अब हामी उनीहरूलाई सेवकाई गर्ने मौका दिन चाहन्छौँ, उनीहरूको मिनिस्ट्रीलाई भेटाउनमा सहायता गर्न चाहन्छौँ। अघि बहिनीले उहाँको कतिवटा जिज्ञासाहरू, अब्जर्भेसन भन्दै हुनुहुन्थ्यो, यो अलिअलि यहाँ छुने कोसिस गर्छौँ होला, सबै भएन भने पनि। कसरी चाहिँ एउटा चर्चमा आउँदै गरेको मान्छेलाई चाहिँ सेवकमा परिणत गर्नु, हामी यो सेसनमा केही पल कुरा गर्छौँ। नेपोलियन बोनापार्ट भनेको याद छ तपाईँहरूलाई? को भन्नुहोस् त? हजुर, एनिवे तपाईँहरूलाई मैले यो नाम नल्याएको भए हुन्थ्यो, तर ल्याइहालेँ। नेपोलियन बोनापार्ट भनेको चाहिँ फ्रान्सको एउटा डिक्टेटर हो, या फ्रान्सको एउटा ठुलो कङ्करर हो, जसले सारा संसारलाई जित्यो, संसारको आधा भाग एसिया सबै जित्यो, युरोप जित्यो। त्यो मान्छे नामी मान्छे हो। उसले चाहिँ एक दिन वर्ल्डको म्यापमा यसो हेरेर उसको ब्याटलको स्ट्राटेजी बनाउँदै गर्दा चाहिँ चाइनालाई यसो देखाएर, चाइना त्यति बेला यतै साह्रो ब्याकवर्ड थियो, तर त्यति बेला चाहिँ के भनेको थियो अरे, चाइना चाहिँ एउटा स्लिपिङ जायन्ट हो, सुतेको दैत्य हो। जुन दिन चाइना उठ्छ त्यसले चाहिँ संसारलाई चाहिँ हल्लाउन सक्छ भनेको थियो अरे क्या त्यो मान्छेले। उसको पोलिटिकल विजडमको कुरा गरेको है। अब अहिलेको समयमा चाइना लगभग लगभग त्यस्तै त्यस्तै नै हुँदै आउँदैछ। युएसले कति गर्दा पनि कडाइ गर्नु सकेकै छैन है। त तपाईँले न्युजहरू हेर्नु हुँदैछ कि हेर्नु भएको छैन? त त्यसो भनेको थियो अरे चाइनाको म्याप हेर्दाखेरि। त त्यही पर्सपेक्टिभलाई चर्चभित्र ल्याउनु हो भने चर्च पनि एउटा सुतेको के हो? दैत्य। दैत्य भनेको चाहिँ राक्षस होइन है, तर जायन्ट चाहिँ केलाई भन्छ भने ठुलो आकारको मान्छेलाई चाहिँ के भन्छ? दैत्य आकार भन्छ है त। चर्च चाहिँ एउटा सुतेको दैत्य जस्तै हो, चिनेकै छैन चर्चले आफैलाई। जुन दिन चर्च उठ्छ नि, मिनिस्ट्री कहाँदेखि कहाँ पुग्छ। तर धेरै जसो मान्छेले चाहिँ आफ्नो पोटेन्सियललाई देखेको छैन। धेरै जस्तो अगुवाहरूले मेरो मण्डलीभित्र मान्छेको रूपमा चाहिँ परमेश्वरले कत्रो क्षमता चाहिँ राख्नु भएको छ, त्यो चाल पाउनै सकेको छैन। हामी चाहिँ हाम्रो चर्चमा के भन्छौँ, हाम्रो चर्चमा आउने मान्छेहरू चाहिँ सुनको खानीहरू हो। ढुङ्गा माटो हिलोले पुरिएको छ त्यो सुनको गोल्ड नगेट्सहरू, तर हिलो माटोमा छोपिएको भए तापनि धन चाहिँ लुकेर बसेको छ। अनि एउटा अगुवाको रूपमा हाम्रो कर्तव्य चाहिँ के हो, त्यो खन्नु, धुनु, सफा गर्नु र त्यसलाई सजाउनु हो, त्यसलाई सही प्रयोग गर्नु हो। हामी चाहिँ धेरैचोटि बाहिरको हिलो देखेर, बाहिरको ढुङ्गा माटो देखेर चाहिँ त्यो गोल्ड नगेट्सलाई चाहिँ हामी पत्तै दिँदैनौँ। तर तपाईँको चर्चमा जुन मान्छे आउँदै हुनुहुन्छ नि, सुनको खानीहरू, अचम्मको कुरा परमेश्वरले ती मानिसहरूको भित्र राख्नु भएको छ। छेउको साथीलाई भन्नुहोस् न, सुनको खानी छ है तपाईँको चर्चमा भन्नुहोस् न। धेरैचोटि चाहिँ अर्काले खनेर टल्काएको सुन्नै मनपर्छ है हामीलाई चाहिँ। हिजोको कुरा आयो फेरि, हजुर, आलु र चिप्सकै कुरा आयो, अनि अर्काले टल्काइराखेको मान्छे हाइज्याक गरिदिन्छ है, हो कि भन्नुहोस् त? सट्ट हाइज्याक गरेर लानु चाहिँ मनपर्छ, किनकि खन्ने प्रक्रिया चाहिँ गाह्रो प्रक्रिया, धुने प्रक्रिया। तपाईँले हेर्नु भएको डिस्कभरीमा या नेसनल जियोग्राफीमा त्यो अमेरिकाको त्यो दुई तिनजना छ नि मान्छे, तिनीहरूले सुन खनेको कस्तो मेहनतको काम, त्यो एक्सकाभेटर लगेर खन्नु, त्यो टम्बलरमा पखाल्नु, चाल्नु भन्ने कुरा, अनि यति सुन निस्किन्छ त्यत्रो पहाड खन्दाखेरि। त त्यसको दाम कति महँगो छ। वास्तवमा हामीले नि परमेश्वरको आँखाले चाहिँ हाम्रो चर्चमा आउँदै गरेका मान्छेलाई हेऱ्यौँ भनेदेखि नि उनीहरू हिलो माटोको थाक होइन, उनीहरूभित्र चाहिँ गोल्ड माइन छ। तर त्यसलाई चाहिँ हामीले चलाउनै सकेको छैन, लुकेको पोटेन्सियलहरू है, त्यो स्लिपिङ जायन्ट जस्तै हो। जर्ज ग्यालप भन्ने एकजना स्कलरले अमेरिकामा रिसर्च गरेको छ। रिसर्च गर्दाखेरि चाहिँ 10,000 के कतिवटा चर्चहरूलाई स्याम्पल लिएर रिसर्च गरेको छ। म यो नम्बरमा चाहिँ अलिकति माथि तल हुनसक्छ, तर लार्ज नम्बर अफ चर्चहरूमा इन्टरभ्यू गरेको छ। रिसर्च गर्दाखेरि चाहिँ रिसर्च के बारेमा छ भनेदेखि कति मान्छेले मिनिस्ट्री गर्दैछ चर्चमा र कतिले गरेको छैन, गरेको छैन भने किन चाहिँ गरेको छैन भनेर हेर्दै लाँदाखेरि चाहिँ अमेरिकाभरिको चर्चहरूमा नि 10% मान्छेले मात्रै मिनिस्ट्री गर्दैछ, 90% चाहिँ मिनिस्ट्री नगरी बसिराखेको छ। हजुर, कुर्सी तताएर बसिरहेको छ, आइतबार आउँछ, भेटी चढाउँछ, राम्रो मान्छे, अल्छे पनि होइन, तर पनि उनीहरूले मिनिस्ट्री गरेको छैन। खालि 10% मान्छेले मात्र मिनिस्ट्री गर्दैछ भन्ने पत्तो लागेको छ। त्यहाँदेखि उनीहरूले रिसर्चलाई फर्दर अगाडि बढाएको छ जर्ज ग्यालपले। त्यति बेला चाहिँ के भएको छ भनेदेखि अझै फर्दर रिसर्चमा जाँदा चाहिँ 50%को भित्र मिनिस्ट्री गर्ने इच्छै छैन, भ्याउँदिनँ, सक्दिनँ, हुँदैन, मेरो अर्को कमिटमेन्ट छ भनेर मिनिस्ट्री गर्ने मोटिभेसनै छैन 50%मा। तर 40% मान्छेले चाहिँ के भनेको छ, मिनिस्ट्री गर्ने इच्छा छ तर मलाई कसरी गर्नु आइडिया छैन। कतिले चाहिँ के भनेको छ, मिनिस्ट्री गर्ने इच्छा छ तर मौका कहिले पाएन। इच्छा छ तर मौका पाएन, इच्छा छ तर कसरी भन्ने थाहा छैन, गर्नु सक्छु भन्ने आँट छैन। अनि कन्क्लुजनमा चाहिँ के आएको छ भने 50%ले गर्नु मान्दैन, ठिकै छ, तर सोच्नुहोस् त्यो 10% माथि 40% मान्छेलाई चाहिँ हामीले सिकाएर मौका दियौँ भनेदेखि नि 10%ले गर्दाखेरि त चर्च यहाँसम्म पुगेको छ। त्यो 40 र 10 मिल्दा 50%ले चाहिँ सेवकाई गर्नु थाल्यो भने चर्च कहाँदेखि कहाँ पुग्छ होला भन्ने। हजुर, थाम्नै नसक्ने चर्च त्यस्तो ठुलो ब्रेक थ्रुभित्र पस्छ भनेदेखि नि कति धेरै क्षमता चाहिँ परमेश्वरले चर्चभित्र राख्नु भएको छ, हामीले त्यसलाई बुझ्न जरुरी छ। धेरैचोटि चर्चमा मान्छेको बिचमा सबैले सेवकाई गर्ने कुरामा अगाडि नसरेको अनि जग्गा पनि नबनाइदिएको कारण चाहिँ एउटा ट्रेडिसनल अन्डरस्ट्यान्डिङ छ, सेवकाई गर्नका लागि चाहिँ एमडिप गरेको हुनुपर्छ, बाइबल कलेज गएको हुनुपर्छ, हाइली ट्रेन हुनुपर्छ। अनि हामीले सारा सेवकाई चाहिँ हाइली ट्रेन प्रोफेसनलको हातमा छोडेको कारणले गर्दा चाहिँ मान्छे सेवकाईसित कनेक्ट नै हुन सकेको छैन। तर बाइबलले चाहिँ त्यसो भन्दैन। अलिक तल जानुहोस् त, ए माथि पो रहेछ, ए होइन तलै रहेछ, तलै रहेछ, सरी नेक्स्ट पेजमा रहेछ। अझै यहाँ अझै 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 हुन्छ, यतिमै ल। विश्वासीले गर्ने सेवकाईको निम्ति बाइबलीय आधार सिकाउनुहोस्। यदि हामी हाम्रो चर्चको मान्छेलाई सेवकाई गर्ने मौका दिन चाहन्छौँ, मोबिलाइज गर्न चाहन्छौँ भनेदेखि नि गर भनेर चाहिँ हुँदैन। अघि सुन्यो नि, ज्ञानबाट सुरु हुन्छ, तब देखाउनु सुरु गर्नु पर्यो बाइबलबाट, अनि मात्र मान्छेको भित्र चाहिँ दृष्टिकोण निर्माण हुन्छ, त्यहाँदेखि मात्रै गर्छु भन्ने कायलतामा पुग्छ। कोही बेला यिनीहरूले गर्दै गर्दैन, यो झाडु लाउनु मेरो मात्रै जिम्मा हो, यो चर्च मेरो मात्रै हो भनेर हामी ठोकेर गाली गरेर चाहिँ मान्छेलाई काम गराउन चाहन्छौँ। तर अघिदेखि भन्दैछु, गाली गरेर धम्की दिएर चाहिँ हामी मान्छेलाई मिनिस्ट्रीमा इन्भल्भ गर्नु सक्दैनौँ। बाइबलले आधार चाहिँ हामीले मान्छेलाई देखाउन सक्यौँ भनेदेखि परमेश्वरको वचनले चाहिँ मान्छेको सोचलाई परिवर्तन गर्न सुरु गर्छ। अब हामी रोमीको पत्रिकालाई खोलौँ सबैले। रोमी 12 अध्याय, रोमी 12 को 1 देखि लिएर 8 पद हामी पढ्दैछौँ। सबैले खोल्नुहोस् अनि म तपाईँलाई नि 5 मिनट्स टाइम दिन्छु, 5 मिनट मनमनमा पढ्नुहोस्। अनि सेवकाईको बारेमा के चाहिँ भन्दो रहेछ तपाईँले बुझ्ने प्रयास गर्नुहोस्। सेवकाई गर्ने बारेमा, सेवकाईको बारेमा के चाहिँ भन्दो रहेछ, रोमी 12 को 1 देखि 8 पद सबैले खोल्नुहोस् न, जुनै भाषामा पढ्दा पनि भयो। 1 देखि 8, Romans chapter 12 verse 1 through 8। कसैले सक्यो भने हात उचालिदिनुहोस् ल, सक्यो भनेर। सक्नुभयो गुरुबाले, पछाडि पनि सक्नुभयो, भाइले पनि सकेको, ओके। अरू हजुरले पनि सिध्याउनु भयो। Thank you, thank you, thank you. सक्यो। सक्नु भएको छैन भने पढ्नुहोस्, के छैन। Thank you. अरू सक्नुभयो तपाईँहरूले? ओके, लु अब एकछिन म तपाईँलाई रोकेला, सक्नु भएको छैन भने पनि। तपाईँले पढ्नुभयो, के भेटाउनु भयो त्यहाँनिर? यसो पढ्दै जाँदाखेरि सेवकाईको बारेमा थुप्रो कुराहरू छ, के भेटाउनु भयो? हजुर
एउटा नम्बर वानमा
हजुर, फेरि भन्नुहोस् त। हजुर,
जिउँदो बलिदान दिनुपर्ने चाहिँ
सेवकको जीवनमा जिउँदो बलिदान,
एउटा परिवर्तन,
धन्यवाद, परिवर्तन,
एउटा।
सन्तुलित विचार, अरू अरू हजुर, परमेश्वरको इच्छालाई थाहा गर्ने, के बारेमा परमेश्वरको इच्छा? धन्यवाद। अरू अरू
6देखि स्पष्टसँग लेखिएको छ।
हजुर हजुर,
6 पददेखि चाहिँ सातवटा कुरा गरेको रहेछ। सेवा गर्नेले सेवा, शिक्षा दिनेले शिक्षा।
धन्यवाद। अरू जुन कुरा असल छ त्यसमा लागिरहो, रहिरहो। हेर्नुहोस् है त, तपाईँले जुन कुरा देख्दै हुनुहुन्छ त्यो सबै सही कुरा हो, त्यही नै छ त्यहाँनिर। तर आज सबैलाई चाहिँ चर्चा गर्ने समय नपाउँदा हामी चारवटा कुराहरूको चाहिँ चर्चा गर्न लागेका छौँ। तपाईँले त्यहाँ पढ्नुभयो भनेदेखि हरेक भन्ने शब्द भेटाउनुहुन्छ। 6 पददेखि अरू ठाउँमा पनि सबैले हरेक भन्नुहोस् न। हरेकलाई म आग्रह गर्दछु भनेको छ। त्यहाँदेखि जसरी हाम्रो शरीरमा अङ्ग हुन्छ, अनि पहिलो कुरा चाहिँ के चाहिँ यहाँ बताएको छ भनेदेखि सेवकाई चाहिँ हरेकले गर्नुपर्छ, अगुवाले मात्र होइन, तर हरेकले नै गर्नुपर्छ। हरेक भनेको चाहिँ को? हरेक नयाँ जन्म पाएको मान्छे, विश्वास गर्ने मान्छे, तपाईँको चर्चमा आउने हरेक मान्छे। यसर्थ पहिलो सत्यता चाहिँ के हो भने हरेक विश्वासी सेवक हुन्। हरेक विश्वासी नै मिनिस्टर हो, सेवक हो, उसको मिनिस्ट्री छ। हरेक मान्छे पास्टर होइन है त। हामीलाई चाहिँ धेरैचोटि सेवकाई भन्ने साथ पास्टर याद आइहाल्छ, तर हरेक मान्छे पास्टर हुनु सक्दैन, हरेक मान्छे प्रफेट हुनु सक्दैन, हरेक मान्छे वर्सिप लिडर हुनु सक्दैन, तर हरेक मान्छे नै सेवक हो। उसको कुनै न कुनै सेवकाई छ। तपाईँले एउटा सत्यता त्यहाँ भेटाउनुहुन्छ। दोस्रो सत्यता चाहिँ के छ भने हरेक सेवकाई महत्त्वपूर्ण छ। जसरी शरीरमा विभिन्न अङ्ग छ अनि हरेक अङ्गको काम अलग अलग भए पनि महत्त्वपूर्ण छ। शरीरमा सास फेर्नु जरुरी हो कि रगत तान्नु जरुरी हो? हजुर, दुईटै जरुरी छ, होइन र? खानेकुरा पचाउनु कम जरुरी छ र? छैन। आँखाले टुलटुल हेर्नु पनि जरुरी छ, नाकले सुँघ्नु पनि जरुरी छ। यसर्थ कुनै सेवका हेर्दा ठुलो देख्छ, कुनै सेवका हेर्दा सानो देख्छ, तर सबै सेवकाई नै महत्त्वपूर्ण छ, नभइकन चल्दैन। म सधैँ चर्चमा भनेको छु, बिहान चाहिँ टिचिङ गर्ने मान्छेको मिनिस्ट्री मनपर्छ, 1 बज्नु आँट्दा चाहिँ कसको मिनिस्ट्री याद आउनु सुरु हुन्छ? खाना पकाउने किचनको मान्छेहरूको याद आउनु सुरु हुन्छ है। त्यहाँदेखि त टिचिङ मिनिस्ट्री टाइमभन्दा लामो भयो भने त अघि बिहान यस्तो ह्यान्डसम लागेको प्रचार त कस्तो लाग्नु थाल्छ, रिस उठ्दो, झनक झनक लामो हुँदै गएपछि, किनकि तपाईँलाई अब अर्को मिनिस्ट्री याद आउनु सुरु हुन्छ। त कयौँचोटि किचनमा डाडु पन्यु चलाउने मिनिस्ट्री महत्त्वहीन लाग्ला, तर त्यो मिनिस्ट्री चाहिँ छैन भनेदेखि टिचिङ मिनिस्ट्री सर्भाइभ गर्नु सक्दैन। यसर्थ हरेक मिनिस्ट्री नै महत्त्वपूर्ण छ। अघि रेस्टरुमको कुरा हुँदै थियो, टल्केको रेस्टरुम सबैलाई मनपर्छ होइन, चिटिक्क भएको। तर कसैले जब त्यसलाई सफा गर्दैछ त्यो पनि त महत्त्वपूर्ण छ, छ र कि छैन? हजुर, जति नै अभिषिक्त प्रफेट होस्, टोइलेट चाहिँ बन्द छ, टोइलेट ब्लक भएको छ भने कस्तो हुन्छ? त्यो प्रोफेटिक अनोइन्टिङले यतापट्टि लिड गर्दै गर्दा भित्र पेटमा हेर्नुहोस् डाइरियाले उसलाई साह्रो पर्दै गर्दा कस्तो चाहिँ साह्रो पर्छ, किनकि त्यति बेला चाहिँ थाहा हुन्छ प्रोफेटिकसित यो टोइलेट या सेनिटेसनमा कसैले चाहिँ वरदान चलाउनु चाहिँ जरुरी छ। यसर्थ कुनै पनि सेवकाई महत्त्वहीन छैन, सबै सेवकाई नै महत्त्वपूर्ण छ। हामी कोही कोही बेला चर्चमा खाना पकाउने या म्युजिकमा काम गर्ने या टोइलेटमा काम गर्ने, यहाँसम्म के कोही बेला त बाल सेवकाई गर्नेहरूलाई चाहिँ यिनीहरू चाहिँ अलिकति बुढाबुढी जस्तो सोच्छौँ, सानो सानो सेवकाई, अनि ठुलो सेवकाई चाहिँ पुलपिटमा उभ्ने जस्तो लाग्छ। तर सबै सेवकाई नै महत्त्वपूर्ण छ। हेर्नुहोस् है त, कुनै पनि सेवकाई। अर्को सत्य त तपाईँले त्यहाँ एक अर्का भन्ने त्यहाँ देख्नुहुन्छ रोमीको पत्रिका 12 अध्यायमा। एक अर्का भनेको चाहिँ के हो भने, अब फेरि कुनै पनि सेवकाई चाहिँ सुपरस्टार छैन। मुटुलाई फोक्सो चाहिन्छै चाहिन्छ कि चाहिँदैन हौ भन्नुहोस् त? चाहिन्छ। फोक्सो छैन भने के हुन्छ मुटु? हजुर, चल्दैन। तर फोक्सो र मुटु हामी दुईजना चाहिँ सुपरस्टार भन्नु सक्दैन, किनकि डाइजेसन गर्ने के चाहिन्छ उसलाई? हजुर, पेट चाहिन्छ। पेटले डाइजेस्ट गर्यो भने पो मुटु र फोक्सोले के प्राप्त गर्छ? एनर्जी प्राप्त गर्छ। तर फेरि पेटले के भन्नु सक्दैन, मलाई लिभर चाहिँदैन भन्नु सक्दैन, किनकि लिभरले जबसम्म के दिँदैन? हजुर,
पेटले डाइजेसन गर्न सक्छ।
लिभरले जबसम्म एन्जाइम्स र बाइल जुस जबसम्म पेटलाई दिँदैन, पेटले के गर्नु सक्दैन? डाइजेस्ट गर्नै सक्दैन। त त्यसले गर्दा सबै सेवकाई महत्त्वपूर्ण छ, तर सबै सेवकाई एकअर्कामाथि निर्भर छ। यसर्थ पास्टर होस् कि म्युजिसियन होस् कि प्रचारक होस् कि प्रफेट होस्, हामी सबैलाई एकअर्काको मिनिस्ट्रीको जरुरत पर्दछ। हामी इन्टरकनेक्टेड र इन्टरडिपेन्डेन्ट छौँ। त्यहाँदेखि तल एउटा अझै लाइन हुनुपर्ने हो, तर त्यो प्रिन्टिङ मिस्टेकमा छुटेको छ। त्यो तीनवटा बुलेट पोइन्टदेखि तल आफै बुलेट पोइन्ट बनाउनुहोस् न, तपाईँ त्यहाँ लेख्नु हुँदैछ भने। ल, त्यो बुलेट पोइन्टमा चाहिँ लेख्नुहोस्, मेरो सेवकाई मेरो बनावट, मेरो सेवकाई मेरो बनावट, इङ्ग्लिसमा सेप, SHAPE, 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 सेपको अभिव्यक्ति हो। सेवकाई मेरो बनावट सेपको अभिव्यक्ति हो। अघि पास्टरले यहाँ के भन्नुभयो? अगमबानीको हो भने अगमबानीमा, सेवा गर्नेले सेवा गर्नेमा, दान दिनेले दान दिनेमा। त त्यो चाहिँ उसको सेप हो। त्यो सेपले चाहिँ उसले गर्नुपर्ने सेवकाई के हो भन्ने कुरा चाहिँ बताउँदछ। अगमबानीको सेप ऊभित्र छ भने ऊ अगमबानी गर्ने मान्छे हो, तर सेवा गर्ने उसको भित्र क्षमता छ भने उसको सेवकाई चाहिँ त्यो हो। यसर्थ हरेक मान्छेको सेवकाई चाहिँ जहिले पनि उसको सेपले निर्धारित हुँदछ। हामी यति बेला अयुब 10:8 पदलाई पढौँ न। कसैकोमा इङ्ग्लिस बाइबल छ भने मलाई एनआइभीबाट, न्यू इन्टरनेसनल भर्सनबाट पढिदिनुहोस् न, अनि सबले खोल्दा हुन्छ। अयुब 10:8 कसैले एनआइभीमा पढिदिनुहोस् त, छ? म पढ्दैछु ल एनआइभीमा। के पाउनुभयो कसैले? छैन, म पढ्छु। अयुबले भन्दैछ, Your hands shaped me and made me, will you now turn and destroy me? अयुबले के भन्दैछ भने, परमेश्वर तपाईँको हातले चाहिँ मलाई सेप दियो। सबैले सेप भन्नुहोस् न। परमेश्वरले हामीलाई एउटा सेप दिनुभयो, अनि यो सेप चाहिँ हाम्रो फिजिकल सेप मात्र होइन, शारीरिक एउटा बनावट र आकार मात्र दिनु भएन, परमेश्वरले हाम्रो भित्र नदेखिने किसिमको सेप पनि दिनुभयो। अनि हरेक मान्छेको आफ्नो आफ्नो सेप छ।
परबाट देख्छ यो कि अलिक बिचमा ल्याउँ? हजुर, बिचमा ल्याउनु पर्दैन कि के? हजुर,
यताबाट चाहिँ अलिक देख्दैन।
यताबाट देख्दैन? देखिन्छ? सुन्नुहोस् ल, सेप अर्को ब्ल्याक छैन कि? ए यहाँ रहेछ, मैले मिसप्लेस गरेछु, पाएँ, thank you. SHAPE, shape. बाइबलमा अयुबको किताबमा लेखेको छ परमेश्वरले हरेक मान्छेलाई सेप दिएको छ। अनि अब हामी त्यो सेप भन्ने शब्दलाई लिएर चाहिँ एउटा एब्रिभिएसन बनाउन लागेका छौँ, बुझ्नु सजिलो हुनको लागि है त। परमेश्वरले मलाई कुन चाहिँ सेवकाई दिएको छ र म के चाहिँ गर्नु सक्छु भन्दाखेरि हामी धेरैचोटि अलमल्ल पर्छौँ। मलाई सानोमा या टिन एजमा या युथमा हुँदाखेरि मेरो मिनिस्ट्री के हो, मेरो मिनिस्ट्री के हो, मेरो मिनिस्ट्री के हो, साह्रो हुन्थ्यो। तपाईँलाई हुन्छ मेरो मिनिस्ट्री के हो भन्ने? अगमबानी गर्ने मान्छे कहाँ जान्थे? कोही बेला कोही बेला एउटाले एउटा भनिदिन्थ्यो, फेरि अर्कोले अर्कै भनिदिन्थ्यो, झन् अलमल्ल भएर आइराखेको। अरूको सेवकाई देख्थ्यो अनि मेरो चाहिँ के हो भन्ने साह्रो हुन्थ्यो। यो कुराहरू त्यति बेला आएकै थिएन, बुझेकै थिएन मैले। तर यो पाँचवटा कुराहरूलाई चाहिँ हामीले बुझ्यौँ भनेदेखि हामीलाई हाम्रो सेवकाई भेट्नमा धेरै सजिलो पर्छ। अनि त्यसमा प्रोफेटिक मिनिस्ट्रीले बादमा गएर सहायता गर्यो भने त झन् राम्रो हो। अनि बाइबलको खण्डहरू ती नै छ, म सबै खोल्दिनँ, तर यसबाट चाहिँ तपाईँले के भन्न सक्नुहुन्छ? हजुर, गिफ्ट्स, नेपालीमा आत्मिक वरदानहरू। परमेश्वरले हरेक मान्छेको भित्र आत्मिक वरदान राख्नु भएको छ। नयाँ जन्म पाएको मान्छेको भित्र सबैको भित्र नै आत्मिक वरदान हुन्छ। अझै पवित्र आत्माको बप्तिस्मा पाएको मान्छे हो भने त त्यो वरदान झन् चकिलो हुन्छ। त हरेक मान्छेको भित्र आत्मिक वरदान परमेश्वरले राख्नु भएको छ। अब आत्मिक वरदान चाहिँ कस्तो हो भनेदेखि यस्तो खालको क्षमता हो जो चाहिँ तपाईँले सिकेर आएको होइन, पढेर आएको होइन, मिराकुलसली तपाईँको भित्र नयाँ जन्म या पवित्र आत्माको भरपुरीको समयमा परमेश्वरले हाल्नुहुन्छ। उदाहरणको लागि रोगीमाथि हात राख्दा रोगी निको हुने शक्ति चाहिँ स्कुलबाट आएको होइन, पढेर आएको होइन, ट्रेनिङले पाएको होइन, त्यो चाहिँ अलौकिक ढङ्गले तपाईँको भित्र हालिएको हुन्छ। कतिको भित्र प्रकाश पाउने क्षमता हुन्छ, प्रोफेटिक रेभुलेसन पाउने क्षमता हुन्छ, कतिको भित्र आत्मा छुट्याउन सक्ने वरदान हुन्छ, कतिको भित्र थुप्रो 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 हुन्छ। अनि हरेक मान्छेको भित्र नि त्यो योग्यता चाहिँ एउटा न एउटा छ, सबैको भित्र चाहिँ हुन्छ। म तपाईँलाई यसको लिस्ट बनाएर बताउन सक्दिनँ, तर कतिले अलौकिक ढङ्गमा त्यसलाई अनुभव गर्छ त्यो क्षमता, त्यो योग्यतालाई। अनि आजको दिन कसैको भित्र त्यो क्षमता तपाईँले अनुभव गर्दै हुनुहुन्छ भनेदेखि नि त्यो तपाईँको सेवकाई सुरु गर्ने ठाउँ हुन सक्छ। यसर्थ तपाईँको सेवकाई केमा चाहिँ चलाउन सक्नुहुन्छ भन्दा तपाईँको भित्र त्यो अलौकिक ढङ्गमा त हालिएको क्षमता चाहिँ तपाईँको सेवकाई सुरु गर्ने ठाउँ हुन सक्छ। यदि तपाईँले प्रार्थना गर्दा रोगी जाति भएको एकपल्ट, दुईपल्ट, तिनपल्टसम्म देख्नुभयो भनेदेखि तपाईँले त्यसलाई प्र्याक्टिस गर्दै गएको राम्रो। तपाईँ पास्टर होइन होला, तपाईँ चर्चको प्रमुख अगुवा पनि होइन होला, तर मिनिस्ट्री चाहिँ गर्नु सक्छ सबैले। तपाईँले बाइबलमा हेर्नुभयो भनेदेखि मानिसहरूको जीवनमा ती योग्यताहरू देख्नुहुन्छ जो कसैले सिकाएको होइन, आएको। कुनै मान्छे याद आउँछ तपाईँहरूलाई? आउँछ? बाइबल त्यस्तै मान्छेले भरिएको छ। तपाईँलाई त यति बेला आँखा चिम गरेर फुत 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 निकाल्नु भने आउँछ?
फिलिप नयाँ करारमा फिलिपको के थियो आत्मिक वरदान चाहिँ? सुसमाचार प्रचारक थियो। अरू कुनै याद आउँछ?
पत्रुस, पत्रुस
हजुर, पत्रुसको के थियो?
उसले
पत्रुसको त चङ्गाई त यति साह्रो बलियो थियो, छाया पर्दाखेरि मान्छे निको भएको छ। अरू
पावलको पनि
पावलको के थियो?
उसको पनि चङ्गाइ
चङ्गाई, उसको मल्टिपल गिफ्ट्सहरू छ है पावलको। अरू पुरानो करारमा याद आउँछ? हजुर, दाउदको के थियो आत्मिक वरदान? दाउदले चाहिँ गीत गाउँदाखेरि चाहिँ गीत चाहिँ म्युजिकल लेभलदेखि माथि जान्थ्यो। अनि त्यति बेला चाहिँ अनोइन्टिङ होस्ट गर्नका लागि त्यो म्युजिकमा चाहिँ उसले ठाउँ बनाउन सक्थ्यो। अनि उसले गाउँदाखेरि चाहिँ म्युजिक मात्र होइन तर परमेश्वरको अभिषेक पस्किने ठाउँ बनाउन सक्थ्यो। त्यो चाहिँ सिकेर आएको होइन, अलौकिक ढङ्गमा हालेको योग्यता हो। युसफको जीवन हेर्नुहोस्, युसफले ड्रिम देख्न सक्थ्यो, सपनाको अर्थ लाउन सक्थ्यो, फ्युचर चाहिँ उसले सपनामा देख्न सक्थ्यो। त्यो मान्छेको भित्र अर्को के पनि छ, व्यवस्थापन गर्न सक्ने क्षमता, तर म्यानेजमेन्टको यो योग्यता चाहिँ नि साधारण दिमागी क्षमतादेखि माथि गएर अलौकिक ढङ्गमा उसले त्यो कुरालाई अनुभव गरेको छ। डानियलको जीवन देख्नुहुन्छ त हरेक मान्छेको भित्र आत्मिक वरदान हुँदछ। छेउको साथीलाई भन्नुहोस् न, तपाईँको भित्र पनि छ। कतिलाई बाइबल पढ्दा नि सर र अरूले देखेको भन्दा डिफ्रेन्ट लेभलमा तपाईँले देख्न सुरु गर्नुहुन्छ।
यस
कोहीलाई बात मार्दै जाँदाखेरि के हुन्छ, मान्छेले जे भन्दैछ तपाईँले त्योदेखि भित्रको कुरा चाल पाउन सुरु गर्नुहुन्छ।
यस।
हेर्नुहोस् है, किनभने त्यो चाहिँ स्पिरिचुअल त्यो गिफ्ट हो। त्यो चाहिँ म तपाईँलाई अहिले तपाईँको यो भन्नु सक्दैन, तर तपाईँहरूले सेन्स गर्नुभएको छ। तपाईँहरू कसैले त्यस्तो सेन्स गर्नुभएको छ? म तपाईँकोमा के छ भन्दिनँ, तर सेन्स मात्रै गर्नुभएको छ भने यसो कसैले, हजुर तपाईँले जीवनमा त्यस्तो अनुभव गर्नुभएको छ, धन्यवाद। अरू कसैले? हजुरले अनुभव गर्नुभएको छ, कहाँबाट आयो आयो, तर तपाईँले अलौकिक तरिकाले त्यसलाई अनुभव गर्नु। अरू कसैलाई? धन्यवाद। अरू? धन्यवाद, धन्यवाद। थुप्रो तपाईँहरूको फिडब्याकको लागि धन्यवाद। त्यही तपाईँको सेवकाई गर्ने ठाउँ त्यही पनि हुनु सक्छ। अब एचबाट चाहिँ हामी के भन्न सक्छौँ? हार्ट, हृदय। हार्ट अथवा हृदय भनेको चाहिँ के हो भनेदेखि प्यासन, मुटुको कुरा गरेको होइन यो चाहिँ, तर कुनै कुराप्रति तपाईँ प्यासनेट हुनुहुन्छ, साह्रो मनपर्छ तपाईँलाई, त्यो कामतर्फ तपाईँले आफैलाई आकर्षित भएको अनुभव गर्नुहुन्छ। कति मान्छे हुन्छ नि, कुनै काम साह्रो मनपर्छ, उसलाई त्यो काम जिम्मा दियो भने रातभरि बसेर पनि गर्नु सक्छ, दिनभरि पनि गर्नु सक्छ, अल्छी लाग्दैन। अनि अरू कुनै अर्कै काम अरायो भने पनि झुकुलले ऊ कहाँ पुग्छ, फेरि त्यही काममै पुग्छ। हाम्रो चर्चमा एकजना एल्डर बा त्यस्तो हुनुहुन्छ, उहाँको वरदान चाहिँ खाना पकाउनु हो। 1969देखि खाना पकाएको। हेर्नुहोस्, अब त हामीले रोक्यौँ उहाँलाई, वृद्ध अवस्था पुग्नु भएको छ। अनि उहाँको उमेर निकै खाएपछि युथहरूले के भन्नु सुरु गरे, गुरुबा अब त नगर्नुहोस्, अब अरूले गर्छ, तपाईँको उमेर तपाईँको अनुभवले हेर्नु हो भने त अब त तपाईँ चर्चमा प्रेयरलाई लिड गर्नुपर्ने, अनि कन्फरेन्सहरूमा स्टेजमा राख्छ, टाई साई लाउनु लाउँछ नानीहरूले। त अन्तिम प्रार्थनामा चाहिँ यसो गर्दा हुँदैन, बुढो हरायो भने चाहिँ सबलाई थाहा छ खोज्नु चाहिँ कहाँ जानुपर्छ, कहाँ हुन्छ भन्नुहोस् त, भान्से अर्कै हो तर तरकारी चाख्नु पुगिराखेको, टाई झुन्डाइराख, टाई यसो समातेर के हो दाल लाग्छ भन्ने डरले यसो जोगाउँदै दुई तिनपल्ट नचलाएसम्म के हुँदैन, सन्तोकै हुँदैन। उनी आँखा चिम गरेर उसलाई सोच्नु पर्दैन, तर ऊ सबकन्सियसली केतर्फ गइहाल्छ, त्यो खाना पकाउनुतर्फ गइहाल्छ, किनकि त्यो चाहिँ उसको के हो, त्यो प्यासन हो। तपाईँको भित्र नि कुन चाहिँ प्यासन चाहिँ छ, कुन चाहिँ कामले चाहिँ तपाईँलाई आकर्षित गर्छ, बोरिङ हुँदैन, अनि अरूले भन्दा फेरि तपाईँको हातमा त्यो काम चाहिँ राम्रो हुन्छ। त्यसले चाहिँ के दर्शाउँदछ भने सायद परमेश्वरले त्यो प्यासनको रूपमा तपाईँको भित्र मिनिस्ट्रीको एउटा इन्डिकेटर हालिदिएको, त्यो चाहिँ यस्तो औँलाले देखाएको जस्तो, तैँले यो गर्नुपर्ने हो, तैँले यो गर्नुपर्ने हो, यो गर्नुपर्ने हो, यो गर्नुपर्ने। कतिलाई नानीहरूले बोरिङ हुँदैन, कतिलाई चाहिँ फेरि नानीहरू देख्दा झर्को लागेर आउँछ, रिस उठ्छ, तर कतिलाई नानीहरूसित बोरिङ हुँदैन। कोही मान्छे हुन्छ, तपाईँले याद गर्नुभएको, चर्चभित्र पस्दा कुर्सी लडिराखेको छ भने त्यो नाङ्दैन तर देख्दैन, तर कोही चाहिँ फेरि पस्ने साथ नि नमिलेको कुरा देख्छ, मिलाउनु सक्छ भएर आउँछ, बिहानै आएर चर्च खोलेर मिलाउनु सक्छ। हाम्रो चर्चमा पनि त्यस्तो हुन्छ, कोही त्यस्तो छ। तर कोही चाहिँ यस्तो नाङ्दै के गर्छ, तँ हिँड्छ उठाउँदैन कहिले पनि। किनभने किन नउठाएको भन्दाखेरि ए हो र पास्टरमा देखिनँ मैले त भन्छ, नदेखेको हो। जुन कुरा हृदयमा छ त्यही मात्र देख्छ नि, हो किन भन्नुहोस् त? जुन कुरा हृदयमा छैन देख्दैन। तपाईँले गाडी किन्नु आँट्नु भएको छ भने गाडी मात्रै देख्नुहुन्छ, जसले कस्तो गाडीमा चढ्यो, कुन मोडलकोमा चढ्यो, कस्तो रङको छ, किनकि त्यो मनमा त्यो भरिएको छ नि त्यति बेला। प्यासन पनि त्यस्तै हुन्छ। तपाईँ जुन कुरामा प्यासनेट हुनुहुन्छ त्यसतर्फ आकर्षित हुनुहुन्छ, तपाईँको मुटु एक्साइटेड अनुभव गर्छ। यो चाहिँ केटाकेटी मन पराएको जस्तै पनि हो एक प्रकारले। तपाईँले कुनै के अब सुरुको त्यो युथको दिनहरूमा तपाईँले मन परेको केटीको अगाडि पुग्दा मुटु के हुन्छ, ढुक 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 भएको जस्तो, या मन परेको केटाको अगाडि पुग्दा के तपाईँले नि हेर्दैन हेर्दैन भन्दा छड्के आँखाले त्यतै हेरिपठाएको, बोलेको छैन भने छेउछेउमा यसो बस्दाखेरि कुनै कुनै एक्साइटेड भएको फिल भएको। पास्टर बाले अर्कै काम दिएर अर्कै एरियामा पठाएको भरे घुमेर उतै आइपुग्छ। मलाई थाहा छ तपाईँले किन हाँस्नुहुँदैछ। हजुर, तपाईँ हाँस्नुको मतलबै मनले हो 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 मेरो पनि त्यस्तै भएको भन्दै हुनुहुन्छ।
अझै धेरै थाहा भयो।
तर के हुन्छ भनेदेखि नि, तपाईँ कुनै कुरातर्फ प्यासनेटली अट्र्याक्ट भयो भनेदेखि तपाईँ त्यसतर्फ जानुहुन्छ, बोरिङ हुँदैन त्यति बेला। के कुरा चाहिँ तपाईँको भित्र छ जसले तपाईँको हार्टलाई एक्सप्रेस गर्दछ? यहीबाट के आयो? के आयो? एबिलिटिज, योग्यताहरू। आत्मिक वरदान अलगै हो, अलौकिक ढङ्गले हालेको हुन्छ हामीभित्र, तर हार्ट या प्यासन हुन्छ हामीभित्र कतिवटा कुराको लागि। अनि कतिवटा कुरा चाहिँ हामीभित्र क्षमता हुन्छ, हामी गर्नु सक्छौँ, अरूभन्दा बेटर तरिकाले गर्नु सक्छौँ। त्यो चाहिँ के हो? तपाईँको योग्यता हो। यो चाहिँ कस्तो हुन्छ भनेदेखि म टिचिङ गर्नु सक्छु, प्यासनेटली गर्नु सक्छु, तर मैले पास्टमा कतिवटा एक्सपिरियन्सहरूले गर्दा, ट्रेनिङहरूले गर्दा म अर्गनाइज गर्न सक्छु, प्लानिङ गर्न सक्छु। मैले म्यासिभ क्रुसेडहरूको प्लानिङ गर्ने मौका पाएँ, क्याम्पेन म्यानेजर गर्ने मौका पाएँ। अनि त्यो मेरो वरदान होइन, तर त्यो चाहिँ मेरो के हो? योग्यता हो। म भित्र त्यो पनि गर्नु सक्ने क्षमता छ। हाउस चर्चको सुरुको दिनहरूमा वर्सिप लिडर हुन्थेन, आफै सिकाउनु पर्थ्यो, आफै म्युजिक गर्नु पर्थ्यो। अनि मैले जिसिडीमा भए पनि गिटार चाहिँ थामिदिएको, गोजीबाट निस्किँदै औँला यस्तो भएर निस्किन्थ्यो, जुनै पनि गीत यस्तोबाट सुरु हुन्थ्यो। यो के हो भन्नुहोस् त, रेडिमेड डी निस्किन्थ्यो होइन। म म्युजिकमा पलिस मान्छे होइन, तर हिन्दीमा भन्छ नि मर्ता क्या न कर्ता भन्छ नि, भन्नुको मतलब मर्ने हालतमा पुगेन गर्नु कर लाग्छ। अनि त्यति बेला मैले वर्सिप पनि थामेको। त्यो मेरो के हो भन्नुहोस् त, वरदान होइन, तर म भित्र त्यो गर्नु सक्ने क्षमता छ। हरेक मान्छेको भित्र नि आत्मिक वरदान बाहेक के पनि हुन्छ, अरू पनि कुरा गर्न सक्ने क्षमता हुन्छ। रिसर्चले पत्तो लागेको चाहिँ अर्डिनेरी मान्छेभित्र चाहिँ 600 भन्दा बेसी एबिलिटिजहरू हुन्छ अरे, चाल नपाएको मात्रै अरे। तपाईँको आत्मिक वरदान पनि छ, तपाईँको प्यासन पनि छ, तर त्योदेखि बाहेक पनि कतिवटा कुरा नि तपाईँले नि अरूले भन्दा बेटर तरिकाले गर्न सक्नुहुन्छ। अनि त्यो पनि तपाईँको सेवकाईको लागि स्टेप उठाउने ठाउँ बन्न सक्छ। पीबाट के आउँदछ?
हो। पर्सनालिटी, परमेश्वरले हरेक मान्छेलाई अलग अलग किसिमको व्यक्तित्व दिनुभएको छ। पर्सनालिटी, कोही कस्तो छ, बोलेको बोलेकै ट्याउ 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 ट्याउ। कोही चाहिँ फेरि कस्तो छ, बोल्नु भनेपछि एक प्राण जानेहरू छ। कोही कसो मनको कुरा स्वाट्टै बाहिर निकाल्छ, कसलाई मनको कुरा बाहिर निकाल्नु गाह्रो पर्छ। कोही कस्तो छ भनेदेखि कुनै पनि कुरा डिसिजन लिँदाखेरि फिल गर्नुपर्छ अनि लिन्छ। कसैले चाहिँ टाउकोले बेसी केलाउँछ अनि इन्फर्मेसन पायो भने मात्र लिनु सक्छ। मेरो श्रीमती र ममा त्यो भिन्नता छ। मेरो वाइफले डिसिजन मेकिङ कस्तो हुन्छ, उसलाई फिल हुनुपर्छ। मलाई त यस्तो यस्तो लाग्यो गरौँ होइन, लाग्यो पो हुन्छ। मेरो चाहिँ के हुन्छ, यो के हो, यहाँ यस्तो छ कि छैन, त्यस्तो छ कि छैन। मलाई चाहिँ डिसिजन लिनुको लागि पहिला फ्याक्ट चाहिन्छ र फ्याक्टको बेसिसमा डिसिजन लिन्छु। उसलाई चाहिँ फ्याक्ट होइन, भित्रको गटले ड्राइभ गर्छ अनि कयौँचोटि मभन्दा बेटर डिसिजन लिन्छ, किनकि उसले सेन्स गर्नु सक्दछ। हामी सबैको व्यक्तित्व अलग अलग किसिमको छ। मैले भने नि, कोही बोल्नु गाह्रो पर्ने, कोही चाहिँ मुख ठुलो नाकको फुवा फुवा होला जस्तो हेर्नुहोस् है त, नबोली बस्नु नसक्ने। कोही कस्तो छ भनेदेखि कम्पिटिसनमा चाहिँ बेसी राम्रो काम गर्न सक्छ। हार जित इनाम रिकग्निसन छ भने चाहिँ रातभरि बसेर गर्नु सक्छ, तर हार जित इनाम छैन भनेदेखि उसलाई ड्रेन आउट हुनु सुरु भइहाल्छ। तर कोही मान्छे फेरि कस्तो हुनुहुन्छ भनेदेखि हार र जितको कुरा हामी डर लागिहाल्छ, तर मिलेर गर्नु पर्यो भने ऊ कोअपरेटिभ छ, कम्पिटेटिभ इन्भाइरोमेन्टमा उसलाई जहिले पनि डिफिकल्ट हुन्छ। हाम्रो चर्चमा एकजना भाइ थियो, अहिले त बाहिर गएको छ, अहिले छैन। राम्रो नाच्छ, तामाङ हो। अनि तामाङ नाच चाहिँ यति मिठो, म त यसो हेर्छु उसको कम्मर मर्केको देख्दाखेरि चाहिँ छक्कै पर्छु, त्यो उमेरको मान्छे पनि कम्मर मर्केको देख्दा। क्यारलमा नाचहरू हुन्छ, यहाँ नाच्छ हजुर, क्यारलमा, तर ऊ ग्रुपमा कहिले पनि नाच्दैन, उसलाई बोरिङ भइहाल्छ, किनकि उसले नाचेको देख्दैन कसैले। त्यहाँदेखि सबै बसेर त्यहाँदेखि एक्लै उठेर त्यहाँदेखि कम्मर मर्काउनु थालेपछि एक घन्टा पनि नाच्नु सक्छ ऊ। तर उसलाई चाहिँ नि ग्रुपमा होइन, एक्लैमा चाहिँ अरूले हेर्दिएको मनपर्छ। तर त्यो चाहिँ पापमै होइन, परमेश्वरले हरेक मान्छेलाई डिजाइन गर्दाखेरि अलग अलग स्वभावको साथमा निर्माण गर्नुभएको छ। कसैलाई इन्ट्रोभर्ट, कसैलाई एक्स्ट्रोभर्ट, कसैलाई कम्पिटेटिभ, कसैलाई कोअपरेटिभ, कसैलाई फ्याक्ट बेस्ड डिसिजनपट्टि ढल्किने, कसैलाई फिलिङ बेस्ड डिसिजनपट्टि बेसी ढल्किने। छेउको साथीलाई भन्नु, झुक्कले त्यस्तो भएको होइन भन्नुहोस् न। परमेश्वरले तपाईँको भित्र हालेको त्यो एभ्री पर्सनालिटीको चाहिँ एउटा मिनिङ छ, अनि परमेश्वर त्यस अनुसारको काममा तपाईँलाई चलाउन चाहनुहुन्छ। कति मान्छेले रुटिन काम बेसी गर्नु मन पराउँछ, कति मान्छेलाई फेरि रुटिनले के भइहाल्छ, बोरिङ भइहाल्छ। कोही मान्छेलाई चाहिँ के मनपर्छ भनेदेखि नि त्यो रुटिनमा काम गर्नेहरूलाई चाहिँ 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर सधैँको काम हुन्छ नि, त्यो छ भने मात्रै कम्फर्टेबल हुन्छ। 1 नम्बर देख्यो, के भएर 2 र 3 चाहिँ बताउनु भुल्यो भनेदेखि नि उसलाई अगाडि बढ्नै साह्रो पर्छ, किनकि उसलाई स्टेप्स चाहिन्छ अनि बेसी कम्फर्टेबल हुन्छ। तर कोही मान्छे चाहिँ फेरि कस्तो हुन्छन् भनेदेखि नि बेसी डिटेल भयो भने उसले इन्ट्रेस्ट हराउँछ। उसलाई 1 र 2 बतायो, बाँकी खोज है भन्यो भने आफै खोजेर के गर्नु सक्छ, निकाल्नु सक्छ। अनि एडभेन्चर च्यालेन्जेसहरूमा चाहिँ ऊ बढी थ्राइभ हुन्छ। तर यो दुइटै किसिमको मान्छे जरुरी हो कि होइन भन्नुहोस् त? जरुरी हो। बेसी च्यालेन्जेसमा थ्राइभ हुने मान्छेहरूले चाहिँ डिटेल काम कहिले पनि गर्नु सक्दैन, किनभने त्यो चाहिँ बसेर मिहिनेत गर्ने काम हो, सक्दैन जोसुकैले। तर फेरि क्राइसिसको बेलामा चाहिँ फेरि डिटेलमा काम गर्ने मान्छे भन्दाखेरि च्यालेन्जलाई फेस गर्नु सक्ने गट्स हुने मान्छेले बढी पर्फर्म गर्नु सक्छ। स्वागतको अघि कुरा हुँदै थियो नि, मनको कुरा बाहिर निकाल्नु नसक्ने मान्छेलाई गेटमा राखिदियो भने के हुन्छ? हजुर,
फोन मात्रै समातिरहेको छ।
फोन मात्रै समातिरहेको छ, स्वागत गर्दा नि कता जयमसी यस्तो यस्तो हुन्छ हेर्नुहोस् त, उसले हेर्नु सक्दैन, अनकम्फर्टेबल फिल गर्छ, ऊ पनि अनकम्फर्टेबल, आउने मान्छे पनि अनकम्फर्टेबल हुन्छ। तर कोही मान्छे चाहिँ हुन्छ फेरि त्यो ठाउँ चाहिँ उसलाई सबभन्दा बेसी मन पराउँछ, ट्याउ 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 बोलेको बोलेकै। हाम्रो चर्चमा एकजना छ, उसले स्वागत छ भनेको तल्लो तलसम्म सुन्छ, स्वागत छ तपाईँलाई। कोही बेला त बोरिङ बनाउँछ बेसी बोलेर, तर उसले ठिक ठाउँ चाहिँ भेट्यो भनेदेखि मजाले फ्लो हुनसक्छ। किनभने कुनै पनि पर्सनालिटी, कुनै पनि टेम्परामेन्ट चाहिँ त्यसै आएको होइन, त्यसको एउटा अर्थ छ। अनि परमेश्वरले तपाईँलाई त्यस अनुसार चलाउन चाहनुहुन्छ। सोच्नुहोस्, परमेश्वरले तपाईँलाई कस्तो चाहिँ बनाउनु भएको छ। अनि यो पर्सनालिटी त्यसै आएको होइन, यीबाट के आयो? हजुर हजुर, के हो? अनुभव, एक्सपिरियन्सेस, एक्सपिरियन्स भनौँ न, एक्सपिरियन्स। परमेश्वरले हाम्रो जीवनमा थुप्रो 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 अनुभव दिनुभएको छ। कतिवटा अनुभव परमेश्वरले दिएको होइन, तर आयो। विभिन्न किसिमको अनुभव हामीले पास्टबाट लिएर आएका छौँ अनि परमेश्वरले त्यसलाई पनि उहाँको महिमाको लागि चलाउनु हुन्छ। मोटामोटी रूपमा चार किसिमको अनुभवको कुराहरू तपाईँलाई गर्छु, त्यसले तपाईँलाई बुझ्न सजिलो पर्छ। चार प्रकारका अनुभवहरू। अझ अलिक माथि, अलिक माथि जानुहोस् त, माथि माथि, सुन्नुहोस् ल। त्यहाँनिर तपाईँले यसो हेर्नुहोस्, तपाईँको सेवकाईको निम्ति तयार गर्ने चार प्रकारका अनुभवहरू। कमा चाहिँ तपाईँले के भन्दाखेरि हुन्छ भनेदेखि आत्मिक अनुभवहरू। तपाईँहरू कतिजनाको जीवनमा आत्मिक अनुभवहरू छ अनि ती आत्मिक अनुभवले तपाईँलाई सेवकाई गर्ने ठाउँ प्रदान गर्दछ। जस्तो मेरो जीवनमा थुप्रो आत्मिक अनुभवहरू छ। एउटाको चाहिँ तपाईँलाई कुरा गरौँ। म पेन्टिकोस्टल चर्चमा हुर्केँ। दुई तिनवटा टिचिङ चाहिँ साह्रो बेसी हुन्थ्यो, ब्यालेन्स थिएन। एउटा टिचिङ चाहिँ के थियो भनेदेखि प्रभु आउनु आँट्यो, प्रभु आउनु आँट्यो, प्रभु आउनु आँट्यो, प्रभु आउनु आँट्यो, आजै आयो भोलि आयो। मैले त स्कुल छोडेको प्रभु आउँछ भनेर। 3 महिना चाहिँ स्कुल नगएको, किन प्रभु आइहाल्यो भने पढेर के फाइदा भनेर। पछि मलाई कसैले काउन्सिलिङ गरेर फेरि स्कुल फर्काएर लगेको। मजाले काउन्सिलिङ गरेँ, भाइ अब त्यसो गर्नु हुँदैन नि, स्कुल छोड्नु हुँदैन नि, प्रभु आउँछ भनेर। प्रभु आयो भने स्कुलबाटै जानु नि भने, स्कुलबाट डेस्कबाटै उठायो नि। तर तयारीको जीवन बिताऊ, स्कुल जाँदा नि हुन्छ नि, त्यहीँबाट लान्छ प्रभुले भनेर कन्भिन्स गर्दा हो त हो भन्ने भएको। त्यस्तो एउटा टिचिङ थियो, प्रभु आउनु आँट्यो, प्रभु आउनु आँट्यो, प्रभु आउनु आँट्यो भन्ने टिचिङ एकदम बेसी थियो। दोस्रो टिचिङ चाहिँ के थियो भनेदेखि पवित्र आत्माको बप्तिस्मा पाउने मान्छे मात्रै जान्छ प्रभु आउँदा चाहिँ भन्ने थियो। तर मैले पवित्र आत्माको बप्तिस्मा पाएको थिइनँ। त्यसले गर्दा मलाई जहिले पनि राति चाहिँ डर लाग्थ्यो, दिउँसो चाहिँ डर लाग्थेन, तर राति चाहिँ प्रभु आयो भने छोडिन्छ होला भन्ने जहिले पनि मलाई डर लाग्थ्यो। अनि साह्रो अशान्ति हुने मलाई। अनि पवित्र आत्मा कसरी पाउनु भन्दा चाहिँ तरिका चाहिँ थाहा थिएन कसैलाई पनि। त्यसले गर्दा बल गर बल गर, मैले पास्टरबालाई सोधेँ, पास्टरबा कसरी पाउनु? ए भाइ बल गर बल गर, केमा बल गर्नु केमा बल गर्नु थाहै छैन। अनि जानेको चाहिँ उपवास बस माग, उपवास बस माग। अनि मैले 12 वर्षको उमेरमा चाहिँ 5 वर्ष 6 वर्ष ए 5 दिनको 7 दिनको उपवास बस्नु सिकेँ। मुखमा एक थोपा पानी नहालिकन, डिनर पनि नखाइकन, राति ब्रस गर्दाखेरि पानी चाहिँ निकाल्थ्यौँ मुखबाट, थुक निलेर त्यो पानी निलेर भित्र गयो भने चाहिँ उपवास चाहिँ भङ्ग हुन्छ भन्ने। तपाईँहरू जो चाहिँ त्यसरी एब्सोल्युट फास्टिङ लामो लामो बस्नु भएको छ, दिनभरि रातभरि नखाइकन, तपाईँलाई थाहा छ कस्तो चाहिँ हुन्छ। 2 दिन बादमा त बिहान उठ्दा त्यो खुट्टा नै आकाशबाट यसो ओह्रालो टेकेको जस्तो हुन्छ, त्यो शरीरमा एनर्जी नभएर त्यस्तो हुन्छ। तर मैले नि 1980देखि लिएर 1986सम्म 6 वर्ष चाहिँ मैले प्रभुलाई उपवास बस्दै पवित्र आत्माको बप्तिस्मा मागेँ, पाएन। जति माग्यो पाएन पाएन। मलाई भित्र चित्त दुख्दै गयो। लास्टमा मैले के भने, प्रभु तपाईँ चाहिँ पक्षपाती रहेछ, अरूले पाउँदा रहेछ तर मैले चाहिँ पाउँदैन। त्यसै पनि म ब्रोकन फ्यामिलीबाट आएको, मेरो बुवासित मेरो सम्बन्ध सही थिएन, घरमा हेपेको अनुभव हुन्थ्यो। अनि मलाई प्रभुले नि मलाई अन्याय गरेको जस्तो फिल भयो। अनि मैले 6 वर्ष बादमा चाहिँ के भने, 5 वर्ष हुँदाखेरि चाहिँ अबदेखि माग्दिनँ भयो, प्रभुले नदिने रहेछ भन्ने भित्र भयो। तर 1986 को कुरा हो, म एउटा गाउँमा गएको थिएँ। मेरो पास्टर बाले मलाई लानुभएको थियो, उहाँको साथमा उहाँको सामानहरू बोकेर गएको है। अब त्यो एलियाको डन्ठा बोक्ने जस्तै झोले भएर गएको, तर एसिस्टेन्ट लगेको भनौँ न, लिएर गएको थियो। अनि मेरो पास्टर चाहिँ त्यहाँको वान अफ the speaker थियो र अर्को एकजना पास्टर पनि थियो, मैले कहिले नदेखेको। साँझको समयमा त्यो अर्को पास्टरले बोल्न सुरु गर्यो पवित्र आत्माको बप्तिस्माको बारेमा। अनि जिन्दगीमा पहिलो पटक चाहिँ मैले अर्कै खालको टिचिङ सुने। उहाँले चाहिँ के सिकायो भने पवित्र आत्माको बप्तिस्मा चाहिँ बल गरेर पाइँदैन, विश्वासद्वारा ग्रहण गर्ने आशिष हो भने छक्कै परे। अनि उसले के सिकायो, जब तपाईँको शिरमाथि हात राखिन्छ, जसरी तपाईँले नयाँ जन्म ग्रहण गर्नुभयो, पवित्र आत्माको बप्तिस्मालाई विश्वासमा ग्रहण गर्नुहोस्। अनि त्यो साँझ जसै प्रार्थना गर्नु उभे, मैले नि प्रार्थना गर्नु सुरु गरेँ। मेरो शिरमाथि जसै हात राखेँ, मैले भने प्रभु म विश्वासमा पवित्र आत्मालाई ग्रहण गर्दैछु मात्रै भनेको थिएँ। अचम्म तरिका टाउकोबाट तातो आयो अनि खुट्टापट्टि जान सुरु भयो। खुट्टाबाट फेरि त्यो सरर उकालो आउँछ, टाउकोपट्टि आउँछ। एकछिनमा त म काम्न सुरु गरेँ, आँखा बन्छ उफ्रिन सुरु गरेँ। तर त्यति बेलाको टिचिङ चाहिँ आँखा खोल्यो भने चाहिँ हराउँछ अरे भन्ने, एकदम आँखा चिम रहेको छ, उफ्रेको उफ्रेकै। अनि त्यो अब डिसओरिएन्ट हुन्छ नि थाहा छ, आँखा चिम गरेर उफ्रिँदाखेरि। म सर्दै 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 जाँदा चाहिँ उनी कसले चाहिँ फेरि मलाई ठेल्दै ठेल्दै ल्याएर त्यही पोजिसनमा फेरि उफ्रेर सर्दै सर्दै, तर आँखा चाहिँ खोलेको छैन, हराउँछ भन्ने डरले फेरि ठेल्दै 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 ल्याएर त्यहाँ राखिदिन्थ्यो। तर त्यो रात त्यति नै भयो, उफ्रिनुमै बित्यो, तातो र उफ्रिनुमै। तर भोलिपल्ट प्रार्थना हुँदै थियो, फेरि त्यही वक्ताले बोल्दै थियो। त्यो दिन म उफ्रेर सर्दै गएकोले देखेँ, त्यो भोलिपल्ट चाहिँ घुँडा टेकाएको सबै पोजिसन चेन्ज नहोस् भनेर। घुँडामा त जति नै उफ्रेन अलिअलि मात्रै हुन्छ, तर जाँदैन उम्किएर। हेर्नुहोस् न, घुँडा टेकायो। अनि घुँडामा नि कसरी मेरो टाउकोमा हात राखेको थियो, काम्नु सुरु भयो। अनि त्यो मान्छेले के भन्न सुरु गर्यो भने, परमेश्वरले तपाईँको मुखमा अन्य भाषा दिनुहुँदैछ, तर तपाईँले चाहिँ मनले तर्क गरेर चाहिँ होइन, यताको सुनेको आवाज उताको सुनेको आवाज भनेर चाहिँ तपाईँले त्यसलाई बोल्ने आँट गर्नुभएको छैन। विश्वासमा जे आइराखेको छ बोल्नुहोस्। मलाई आएको जस्तो त हुँदैछ, त यताबाट पो आएको हो कि भन्ने। लास्टमा मैले बोलौँ कि नबोलौँ। फेरि अर्को टिचिङ चाहिँ के थियो भने, त्यति बेला तपाईँले त सुन्नु भएन होला, त्यति बेलाको टिचिङ चाहिँ त्यो पवित्र आत्मा पाउँदै गर्दाखेरि चाहिँ मिस्टेक चाहिँ गऱ्यो भने भूत लाग्छ अरे भनेर सुन्नु भएको थियो कि थिएन तपाईँले त्यस्तो टिचिङ?
पहिले त होला, पहिले त सुनेको होइन।
हजुर हजुर थियो। त्यति बेला मिस्टेक चाहिँ गर्यो र सही तरिका चाहिँ अप्नाएन भने भूत लाग्छ, उल्टा आउँछ भन्ने। अब सुन्दैछु अन्य भाषा रिलिज गर्नु फेथमा भन्ने भरे उल्टा बोली पठाएर भूत लाग्यो भने पनि डर पनि हुँदैछ। त्यस्तो त्यस्तो टिचिङहरू थियो है त अब त्यति बेलाको चर्चहरूमा। पवित्र आत्मा पाउँछ भन्ने भन्दा पनि बढी डर चाहिँ भूत लाग्छ भन्ने डर चाहिँ बेसी हालिदिएको थियो त्यति बेला। के गरौँ कसो गरौँ, के गरौँ कसो गरौँ, लास्टमा मैले फैसला गरेँ, अब भूत लाग्यो भने लागोस्, ट्राई चाहिँ गर्नु पऱ्यो। मैले विश्वासमा नि मेरो भित्र जे आउँदैछ बोल्नु मात्र सुरु गरेको थिएँ, अन्य भाषा त बररररर फुटेर निस्क्यो। अनि अन्य भाषा बोलेको बोलेकै बोलेको बोलेकै भुइँमा ढलेछु, राल सिँगान आँसु भएछ। भरे त गीत गायो, तर प्रार्थनाहरू मेरो मात्र अरू दुई चारजना थियो, प्रार्थना भएको भएको अर्को गीत गायो, रोकेर भए त छोडेर गएछ। 2-2.5 घन्टा बादमा मेरो प्रार्थना रोकिँदा त त्यो त्यति बेलाको कन्फरेन्सहरू चाहिँ भुइँमा कार्पेट हुन्थेन, पराल ओछ्याएको हुन्थ्यो। पराल ओछ्याएको कन्फरेन्सहरू हुन्थ्यो। त्यो परालमा लडीबडी खेलेर टाउको जुङरुङ्गै भइराखेको, यहाँ परालहरू बुझ्नुहुन्छ पराल भनेको, पराल पसेको, छाती भिजेको छ, त्यो आँसुले भिजेको हो कि सिँगानले भिजेको हो कि राल चुहेर भिज्दा, र मेरो गति चाहिँ हेर्ने लायकको छैन। अब उस्तै मान्छेले भन्छ भूतै लागेको भन्छ, तर यस्तो खुसी छ हृदयभित्र, तर अन्य भाषा बोलिराखेको छ, आँखा खोलेर हेरेको त गइसकेछ। म र एकजना कि दुईजना मान्छे मात्र परालमा लडीबडी खेल्दै रहेछ, गएछ सबजना। म पनि उठेँ, मलाई थाहा थियो भात खाने बेला भएको छ, भात खाने ठाउँमा गएर बोल्दै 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 गएँ। अनि मलाई पास्टरसित राखेर भात दिन्थ्यो, अनि भात दियो, मुखमा एक चम्ची भात हाल्छु, अन्य भाषा रोकिन्छ, तर भात घुट्टुक्क निल्छु। मलाई डर भयो अब यो भातले गर्दा हराएको भने, फेरि चल्न फेरि बोली हेर्दै हराएको छैन भन्ने नि। मैले त्यस्तो एक्सपेरिमेन्ट गरेको हेर्नुहोस् है त, हराउँछ भन्ने डरले टोइलेट जाँदा बोल्दै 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 त्यो राति सुत्नुको लागि ओछ्यानमा पसेँ, तर हराउँछु भन्ने डरले अब कति वर्ष मागेको बल्ल बल्ल पाएको, नेपालीमा सुन्नुभएको नपाउनेले केरा पायो बोक्रैसित खुवायो भन्छ नि, सुन्नुभएको त उखा। मलाई पनि 6 वर्ष माग्दा नपाएको, अब बल्ल बल्ल पाउँदा क्या अब त्यो हरायो कि भन्ने तरिकाले अनौठो मेरो अनुभवहरू। राति बोल्दै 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 निदाएँ म त, निदाएछु भरे त एउटा घरमा सुताएको थिएँ बस्तीमा, बिहान झन्डै 4:30 कि 5 बजे आँखा खोल्दा त नि बोलिराखेको रहेछ। म रातभरि बोलेँ कि बोलिनँ थाहा छैन, तर मेरो पवित्र आत्माको बप्तिस्माको अनुभव चाहिँ त्यस्तो थियो। मैले 6 वर्ष स्ट्रगल गरेँ, तर मैले पवित्र आत्माको बारेमा अध्ययन गर्दै गएँ, अध्ययन गर्दै गएँ। अनि आजको दिन कन्फरेन्सहरूमा पनि मान्छेहरूलाई सजिलोसितले पवित्र आत्माको बप्तिस्मामा डोर्याउन सक्छु। नो बिग इस्यु भन्ने कुरा, नो बिग डिल भन्ने कुरा। मैले सैकडौँ मान्छेहरूलाई पवित्र आत्माको बप्तिस्मा अनुभवभित्र पस्नमा सहायता गर्न सकेको छु। मैले त्यति बेला भोगेको एउटा आत्मिक अनुभव र ब्रेक थ्रु चाहिँ मेरो लागि आजको दिन के भयो भन्नुहोस् त, एउटा सेवकाई, प्रभावकारी सेवकाई गर्ने प्लेटफर्म बन्यो। मैले जुन तरिकाले हाम्रो परिवारले प्रभुलाई पाए, एउटा कट्टर हिन्दू ब्याकग्राउन्डबाट, हिजो मैले तपाईँलाई भने चन्दन छर्केर चाहिँ देउताको सबै अनुहार छेलेर खुट्टाले मात्रै चिन्नुपर्ने ब्याकग्राउन्डबाट आएको, गणेशको खुट्टा, शङ्करको खुट्टा चाहिँ खुट्टाले मात्रै चिन्थ्यो, अनुहारहरू छेलिएको। त्यस्तो हिन्दू ब्याकग्राउन्डबाट आज आएको कारणले गर्दा म मेरो गवाईले म थुप्रो मान्छेहरूलाई मैले परिवर्तनसम्म डोर्याएको छु। त्यो एउटा के भएको छ भन्नुहोस् त, आत्मिक अनुभवलाई परमेश्वरले तपाईँलाई सेवकाई दिनका लागि चलाउनुहुन्छ। तपाईँको पनि थुप्रो आत्मिक अनुभवहरू छ, चर्च प्लान्टिङको अनुभवहरू छ, प्रभु पाएको अनुभवहरू छ, प्रभुसितको हिँडाइको अनुभवहरू। परमेश्वर ती सबै अनुभवलाई चाहिँ उहाँको सेवकाईको लागि चलाउनुहुन्छ। अर्को के आयो भनेदेखि सेकेन्ड एक्सपिरियन्स चाहिँ के आयो, शैक्षिक अनुभवहरू। शैक्षिक भनेको चाहिँ एजुकेसनल एक्सपिरियन्सेसहरू, तपाईँले पढेको कुराहरू, सबैले सिकेको कुराहरू, त्यो कुराहरूद्वारा पनि तपाईँले सेवकाई गर्न सक्नुहुन्छ। तपाईँले कतिवटा ट्रेनिङ गर्नुभएको छ। हाम्रो चर्चमा एकजना भाइ हुनुहुन्छ, उहाँले चाहिँ मौरी पालनको ट्रेनिङ गरेको, बी किपिङ भन्छ नि याद छ तपाईँहरूलाई, मौरी पालनको ट्रेनिङ गरेको। अनि आज त्यो सारा भेगभरि उसलाई मौरी पालन सिकाउनुको लागि चाहिँ मान्छेहरूले बोलाउँछ। अनि उसले गएर मौरी पालन सिकाउँदै गर्दा बिस्तारो केमा लान्छ भन्नुहोस् त, सुसमाचारमा लान्छ। अनि धेरै मान्छेलाई उसले प्रभुलाई ग्रहण गर्ने ठाउँसम्म बोलाएको छ। उसले गरेको ट्रेनिङ, उसले सिकेको कुरालाई परमेश्वरले सेवकाईको लागि चलाइराख्नु भएको छ। यसो त परमेश्वरले नि तपाईँको अनुभवलाई सेवकाईको लागि चलाउनुहुन्छ। तपाईँको जीवनमा तपाईँको प्रोफेसन, तपाईँको पेसागत प्रोफेसनल एक्सपिरियन्सहरूलाई प्रभुले चलाउनुहुन्छ। तपाईँले कुन काम गर्नुभयो, कुन ब्याकग्राउन्डबाट आउनुभयो, तपाईँले जानेको कुरा, तपाईँले सिकेको कुरा, तपाईँले गरेको कामलाई प्रभुले उहाँको सेवकाईको लागि चलाउनुहुन्छ। लास्ट एउटा एक्सपिरियन्सको कुरा गरेर अब हामी क्लोज गर्छौँ। अनि त्यो चाहिँ के हो भनेदेखि पीडादायक अनुभवहरू। परमेश्वरले पीडादायक अनुभव ल्याउनु भएको होइन, तपाईँलाई भत्काउनको लागि शैतानले ल्यायो। तर शत्रुले तपाईँलाई भत्काउनको लागि ल्यायो, परमेश्वरले चङ्गाई गर्नुभयो, तपाईँलाई छुटकारा दिनुभयो, तर तपाईँलाई त्यो आजसम्म थाहा छ। अनि परमेश्वरले आजको दिन त्यही अनुभवलाई चलाएर चाहिँ धेरै मान्छेको जीवनलाई छुन सुरु गर्नुहुन्छ। बाइबलमा पढ्नुभयो भनेदेखि हामी कष्टबाट जाँदा परमेश्वरले हामीलाई सान्त्वना दिनुहुन्छ, ताकि त्यही सान्त्वनाद्वारा हामी मानिसहरूलाई परमेश्वरको सान्त्वनामा डोर्याउन सकौँ। तपाईँहरू कतिजना मिसक्यारेज भएको अनुभवबाट भएर जानुभयो, तर आजको दिन परमेश्वर तपाईँलाई थुप्रो त्यो अनुभवबाट जाने मान्छेहरूलाई मिनिस्टर गर्नका लागि चलाउनुहुन्छ। तपाईँहरू कतिजना ड्रग एडिक्सनको ब्याकग्राउन्डबाट आउनुभयो, छुटकारामा पस्नुभयो, तर प्रभुले आजको दिन त्यसैलाई के गर्नुहुन्छ, मान्छेलाई छुनका लागि चलाउनुहुन्छ। तपाईँहरू कतिजना फ्यामिली ब्रेक भयो, तपाईँको जीवन लथालिङ्ग भयो। हाम्रो एउटा परिवार छ, उनीहरू हस्बेन्ड वाइफ चाहिँ नि डिभोर्स भइसकेको, छुट्टिएर गइसकेको। वाइफ रुँदै मेरोमा आउनु भएको थियो। अनि काउन्सिलिङ गर्यो, फेथको कन्फेसन सिकायो। अचम्म तरिकाले कति समय बाद चाहिँ उनीहरूको परिवार पुनर्स्थापना भयो। आजको दिन उनीहरूको परिवारमा यस्तो घनिष्ठ प्रेम छ, तर दुईजनाले मिलेर आज त्यो फ्यामिली कन्फ्लिक्टहरूलाई यति मजाले काउन्सिलिङ गर्नु सक्छ, प्रार्थना गरिदिनु सक्छ, रिजल्भ गर्नु सक्छ। किनभने उनीहरूले भोगेको दुःख चाहिँ परमेश्वरले ल्याएको होइन, परमेश्वरले फ्यामिली कहिले पनि ब्रेक गर्नुहुन्न, शत्रुले ल्याएको हो। तर परमेश्वरले नि त्यसबाट हिलिङ गरिसकेपछि तपाईँको त्यो कुनै पनि अनुभवलाई खेर फाल्नु हुन्न। यसो त तपाईँको सेपलाई हेर्नुभयो भने एसबाट के आयो? स्पिरिचुअल गिफ्ट, आत्मिक वरदान। एचबाट के आयो? हार्ट। एबाट एबिलिटिज, पीबाट पर्सनालिटी, ईबाट एक्सपिरियन्सेस। अनि यो हेर्दै लाँदाखेरि तपाईँले कुनै न कुनै ठाउँमा चाहिँ तपाईँले गर्नु सक्ने केही न केही चाहिँ भेटाउनु हुन्छ। अनि मिनिस्ट्री क्लास चाहिँ 10 घन्टाको क्लास हुन्छ मोड्युल 4मा। यो गर्दै लान्छ, प्रोफाइलमा लेख्दै जान्छ, गर्दै लान्छ, प्रोफाइलमा लेख्दै जान्छ। अनि 8औं सेसनमा पुग्दाखेरि चाहिँ प्रोफाइल कम्प्लिट हुन्छ। अनि त्यो प्रोफाइललाई यसो हेर्दै लग्यो भने मान्छेले पनि आफ्नो जीवनमा एउटा मात्र होइन, थुप्रो प्रभुको लागि गर्नु सक्ने कुरा भेटाउँछ। अनि त्यहाँबाट चाहिँ हामी उनीहरूलाई सेवकाई गर्ने मौका दिन्छौँ। यस्ता कक्षाहरू तयार गर्नु जसले तपाईँलाई सेवकाईको निम्ति आफ्नो व्यक्तिगत आकार चाल पाउनमा सहायता गर्छ। तपाईँले सक्नुभयो भने आफ्नो चर्चमा, मिनिस्ट्रीमा यस्तो खालको क्लास डिजाइन गर्नुहोस् जहाँ मान्छेहरूलाई यही मेटेरियल चलाएर चाहिँ सेवकाई बुझ्नमा तपाईँले सहायता गर्न सक्नुहुन्छ। सेवकाईबारे कक्षा भनेको चाहिँ क्लास भनेको क्लास, हाम्रोमा चाहिँ एक दिनको क्लास हुन्छ 5 सेसनको। अनि त्यहाँनिर हामी सिकाउँछौँ। हामी अगुवाहरूलाई चाहिँ 10 सेसनमा एक्सप्लेन गर्छौँ, तर चर्चमा गएर प्र्याक्टिस गर्दा चाहिँ 5 आवर्स मात्रै हो, 5 सेसन मात्रै हो। 5 सेसनमा तपाईँले कम्प्लिट गर्नु सक्नुहुन्छ। हरेक सदस्यहरूलाई मण्डलीमा तिनीहरूको भूमिका निर्धारण गर्न अन्तर्वार्ता गर्नुहोस्। हाम्रो चर्चमा चाहिँ हामी के गर्छौँ, मिनिस्ट्री क्लासमा मान्छेलाई आउने मौका दिन्छौँ। अनि यो क्लास एटेन्ड नगर्ने कसैलाई पनि मिनिस्ट्रीमा हामी पस्न दिँदैनौँ। यो क्लास एटेन्ड गरेर मात्रै उनीहरू छिर्नुपर्छ। अनि यो क्लास एटेन्ड गरेर प्रोफाइल उनीहरूको कम्प्लिट भइसकेपछि चाहिँ उनीहरूको इन्टरभ्यू हुन्छ। इन्टरभ्यू चाहिँ कस्तो खालको हुन्छ भनेदेखि कतिले भरेको हुन्छ, मलाई क्यामेराको काम गर्नु मनपर्छ, मलाई आउँछ भन्ने भएपछि त्यहाँदेखि उसलाई त्यो क्यामेराको टिम लिडरसित चाहिँ राखिदिन्छ, बात हुन्छ। अनि त्यसमा चाहिँ के हुन्छ भने उसलाई साँच्चै क्यामेरा मनपर्छ कि वा ऊ कन्फ्युज भएको छ, त्यो अलिकति कुरा भएपछि त्यहाँदेखि तपाईँलाई हामी यसमा काम गर्ने मौका दिन्छौँ, तर कन्डिसन चाहिँ यो यो छ, तपाईँ टाइममा आउनुपर्छ। किनकि मिडिया टिम त मिनिस्ट्री सुरु हुनुको अगाडि नै 2 घन्टा अगाडि, 1.5 घन्टा अगाडि आउनुपर्छ। तपाईँ टाइम कमिट गर्नु सक्नुहुन्छ कि सक्नुहुन्न। त्यहाँदेखि अर्को चाहिँ के हुन्छ भनेदेखि तपाईँले आउने साथ एकैचोटि भिडियो क्यामेरा चलाउनु पाउनुहुन्न। तपाईँलाई केही दिन त बुझ्नुको लागि समय लाग्छ। हामी तपाईँलाई केबल बटुल्ने काम लगाउँछौँ, सानो सानो लेभलको काम गर्नुपर्छ। तपाईँ त्यसमा राजी हुनुहुन्छ कि हुँदैन, तपाईँलाई कसैले मेन्टर गर्छ, तपाईँले कसैको लिडरसिपलाई रिसिभ गर्नु सक्नुहुन्छ कि हुँदैन, सबै कुरा सिकाउँछ। अनि सबै कुरा एक्सप्लेन गरिसकेपछि ऊ क्लियर भएर यस भन्यो भनेदेखि चाहिँ त्यहाँदेखि नेक्स्ट विकदेखि त्यो टिममा हालिन्छ। अनि एउटा जुनियर मेम्बरको रूपमा उसले त्यहाँदेखि काम गर्न सुरु गर्छ। कसैलाई मलाई प्रेयरको बारेमा साह्रो प्यासन छ, प्रार्थना गर्नु मनपर्छ भन्छ भने हाम्रो चर्चमा हिलिङ टच भन्ने एउटा ग्रुप छ, यो रोगीहरूको लागि प्रार्थना गर्ने, त्यो ग्रुपमा हालिदिन्छौँ। कसैले मलाई वर्सिप मनपर्छ भन्यो भने उसको इन्टरभ्यूमा चाहिँ के हुन्छ, उसलाई अलिकति गीत गाउनु लाउँछ, साँच्चै उसको भोकल छ कि कतिलाई गाउनु मनपर्छ भन्छ, तर रहर मात्रै हो उनीहरूको, खासमा हुँदैन भित्र चाहिँ, तर अब अरूले गाएको देख्दा रहर मात्रै, त्यसले गर्दा अलिकति गाउनु लगाउँछौँ। अनि चाल पाउँछ भोकल भएको र नभएको। यदि म्युजिसियन हो, गिटार मनपर्छ भन्छ भनेदेखि अलिअलि गिटारको ब्याकग्राउन्ड छ कि छैन त्यो यसो हेर्छ। अनि त्यस भएपछि त्यसपछि उनीहरूलाई हामी हालिदिन्छौँ वर्सिप टिममा, तर एकैचोटि वर्सिपको स्टेजमा उभ्नु दिँदैनौँ।
एटलिस्ट 3 मन्थ्सदेखि लिएर 4 मन्थ्स 5 मन्थ्स चाहिँ ब्याकग्राउन्डमा काम गर्नुपर्छ। वर्सिप टिमको जुन कल्चर छ त्यसलाई बुझ्नु पर्यो, अरूले कसरी गर्छ हेर्नु पर्यो, किनकि कोही बेला यति बेसी स्ट्रङ लिडरसिपलाई अब एक्सेप्ट गर्नुपर्छ। कोही बेला त गाउँदै गरेको मान्छेलाई अब आत्माको डिरेक्सनमा या पास्टरको डिरेक्सनमा आज तपाईँ स्टप गर भन्छ भने मन दुखाउनु भएन। त्यो सबै बुझाइसकेपछि यदि उसले इच्छा गर्छ भने त्यहाँदेखि हालिदिन्छ। अनि उसले सही रूपले अलिकति रेस्पोन्ड गर्न थाल्यो भने बिस्तारै उसलाई स्टेजमा उठ्ने मौका हुन्छ। हामी सबैलाई चाहिँ वर्सिप लिडर हुने अनुमति दिँदैनौँ। वर्सिप गर्नु एउटा कुरा हो, वर्सिप लिड गर्नु चाहिँ अर्को कुरा हो। कोही चाहिँ राम्रो गाउन सक्छ, राम्रो बजाउन सक्छ, तर लिडरसिप चाहिँ it's a different quality. त त्यो त्यसरी गर्दै लान्छौँ। त तपाईँले के गर्न सक्नुहुन्छ, एउटा सानो इन्टरभ्यू गर्न सक्नुहुन्छ। पहिला चाहिँ मैले गर्थेँ र मेरो श्रीमतीले, तर आजकल चाहिँ हामीले त्यो काम चाहिँ छोड्यौँ, किनभने मेरो म्युजिकको ब्याकग्राउन्ड छैन, मेरो क्यामेराको ब्याकग्राउन्ड होइन, त्यही फिल्डको मान्छेले उनीहरूलाई बात मारेको चाहिँ राम्रो हो। अन्तर्वार्ताभन्दा ठुलो लाग्ला बात मार्नु भनेको मात्रै हो यो। त्यहाँदेखि एक विशेष सेवाका क्षेत्रमा 1 वर्षको समर्पण माग्नुहोस् भनेको छ, तर 1 वर्ष चाहिँ लामो टाइममा हामी 1 वर्ष माग्दैनौँ। हामी चाहिँ उनीहरूलाई 3 to 6 month भन्छौँ। तपाईँलाई हामी यो टिममा हाल्दैछौँ, तपाईँले कति ट्राई गर्नुहोस्, 3 महिनादेखि लिएर 6 महिना ट्राई गर्नुहोस्। 3 देखि 6 महिनामा तपाईँलाई कम्फर्टेबल भएन भनेदेखि भन्नुहोस्, हामी त्यहाँबाट निकालेर अर्कोमा हालिदिन्छौँ। तर 3 देखि लिएर 6 महिनामा हामीले हेर्दाखेरि पनि तपाईँले आफ्नो कमिटमेन्टलाई पुरा गर्नु नसकेको जस्तो लाग्छ, हामी तपाईँलाई बस्नुहोस् भन्छौँ। त्यति बेला चाहिँ मन नदुखाउनु। सुरुमा यो कुराहरू चाहिँ क्ल्यारिटी हुनु पर्यो है त, किनकि हाम्रो नेपाली कल्चरमा चाहिँ मिनिस्ट्री दिनु चाहिँ सजिलो छ, तर गर्नु सकेन भने बस भन्नु चाहिँ गाह्रो छ। अनि बादमा गएर त्यो मान्छे आफैले पनि बर्डन हुँदै जान्छ, उसले गर्नु सक्दैन तर गर्नु पर्दै गरेको हुन्छ, अनि अरूले पनि उसको भारलाई बोकेर हिँड्नु पर्दै गरेको हुन्छ। त हामी सुरुदेखि नै यो क्ल्यारिटी चाहिँ राख्छौँ, हामी तपाईँलाई हालिदिन्छौँ, 6 मन्थ ट्राई गर्नुहोस्, तपाईँले पनि हेर्नुहोस्, हामी पनि हेर्छौँ। तपाईँ सक्सेस भएको तपाईँले पनि चाल पाउनुहुन्छ, तर सक्सेस भएन भने पनि तपाईँ पापी होइन, सायद तपाईँले अर्को ट्राई गर्नुपर्छ होला नि, निकालेर 6 महिना बादमा फेरि अर्कोमा हालिदिन्छौँ। त्यो भएन भने फेरि निकालेर प्रोफाइलमा 4-5 वटा छानेको हुन्छ, अर्कोमा हालिदिन्छौँ, कुनै न कुनै त भेट्छै भेट्छ। तर कोही बेला चाहिँ अब हामीले नै मलाई लाग्छ तपाईँ म्युजिकको लागि चाहिँ होइन जस्तो लाग्यो, त्यसले गर्दा तपाईँ बस्नुपर्छ होला भन्यो भने मन दुख्दैन, किनकि सुरुदेखि नै के छ, एक्सपेक्टेसन क्लियर छ। मानिसहरूलाई सेवकाई बदलेर परीक्षण गर्ने भनेको अर्थ एक्सपेरिमेन्ट गर्ने भनेको है त, र दोषी अनुभव नगरी आदरणीय प्रकारले मिनिस्ट्री चेन्ज गर्ने अनुमति पनि हामीले दिनु पर्यो। कोही कुनै सेवकाईमा फेल भयो भन्दैमा ऊ फेलियर होइन। मिनिस्ट्री क्लासमा त्यो पनि सिकाउँछ है, सायद एउटा कसले भनेको थियो नि, आइन्स्टाइन कि कसले होइन, माछालाई चाहिँ रुख चढ्ने कम्पिटिसन खेलायो भने चाहिँ ऊ कहिले पनि सक्सेस हुँदैन। त्यसको मतलब ऊ फेलियर होइन, उसको फिल्ड नभेटेको मात्रै हो। तर माछाले चाहिँ स्विमिङको कम्पिटिसनमा चाहिँ भाग लिनु पायो भने सबलाई के गर्छ, जित्छ, किनकि उसको वरदान चाहिँ त्यो हो। यसर्थ कोही कुनै मिनिस्ट्रीमा फेल भयो भने मिनिस्ट्रीमा फेल होला तर ऊ फेलियर होइन, उसले अर्को ठाउँ ट्राई गर्ने अनुमति पाउनु पर्यो। अनि तिनीहरूका आत्मिक वरदानहरू अनुकूल नभएका कुनै कार्यहरू गर्न तिनीहरूलाई बाध्य नगर्नु होस् भन्नुको मतलब चाहिँ हामीलाई चाहेको छ तर उसको वरदान छैन भनेदेखि हामी जबरजस्ती नकोचरौँ, गरिदेऊ तिमीले, गरिदेऊ तिमीले, गरिदेऊ भनेर उसलाई वरदान होइन र पनि काम गर्नु लगायौँ भनेदेखि चाहिँ ऊ पनि सेटिस्फाई हुँदैन, तपाईँ पनि सेटिस्फाई हुँदैन, अनि फ्रस्ट्रेसन चाहिँ चर्चमा सधैँभरि बसी नै रहन्छ। तपाईँको सेवकाईलाई सधैँभरि इन्क्रिज भइरहने, बढिरहने बनाइराख्नका लागि चाहिँ दुई तिनवटा सल्लाह। सङ्गठन सरल राख्नु, बेसी फर्मालिटीहरू नराखौँ। तपाईँको नाम हामी स्ट्यान्डिङ कमिटीमा पठाउँछौँ, त्यहाँ सेलेक्सन कमिटीले भन्ने त्यस्तोहरू, त्यो रेड टेपिजमहरू चाहिँ नराखेर हाम्रोमा चाहिँ सिम्पल छ, मिनिस्ट्री क्लास गर, इन्टरभ्यूमा बात मार, हालिदिन्छौँ, त्यहाँदेखि तिमीलाई एउटा टिम लिडरले लिड गर्न सुरु गर्छ। डाडो पनि खाना मनपर्छ, केटरिङको डिपार्टमेन्ट छ त्यहाँनिर, तपाईँ नानीहरू मनपर्छ, किड्स मिनिस्ट्री छ त्यसको डाइरेक्टरको अधीनमा।
र सिम्पल राख्नु पर्यो। बेसी अर्गनाइजेसनल स्ट्रक्चर बनायो भनेदेखि चाहिँ के हुन्छ, मिनिस्ट्री चाहिँ कम्ती हुन्छ, बेसी चाहिँ रुल रेगुलेसनले चलाउन सुरु हुन्छ। कार्य गर्दा गर्दै तालिम दिनुहोस्। त्यसको मतलब नि सबै कुरा चाहिँ नि पहिला ट्रेनिङ गरेर आऊ त्यहाँदेखि सिकाउँछु होइन, काम गर्दै जाऊ त्यहाँदेखि सिक्ने मौका दिँदै जान्छौँ। ह्यान्ड्स अन काम गर्दै जाँदा मान्छेले झन् छिटो सिक्छ। सेवक बिना सेवकाई नथाल्नुहोस्। कुनै पनि मिनिस्ट्री थाल्दाखेरि चाहिँ परमेश्वरले दिएको मान्छे भेटेपछि मात्रै थालेको राम्रो, नत्र भनेदेखि तपाईँले थालेको सेवकाई चाहिँ मान्छे भेटेन आफूले बोक्नु पर्दै गरेको हुन्छ। स्पष्ट दिशानिर्देश दिनुहोस्। अब यहाँ चाहिँ नेपाली मण्डलीहरूले अलिकति सिक्नुपर्ने कुरा छ, हामी लगायत। कुनै पनि मिनिस्ट्रीमा चाहिँ ओरिएन्टेसन इम्पोर्टेन्ट हो। यसर्थ कुनै पनि नयाँ मान्छेलाई या पुरानै मान्छेलाई पनि काम जिम्मा दिँदै गर्दा चाहिँ हामी चाहिँ ओरिएन्टेसन गराउँछौँ, ट्रेनिङ नै गराउँछौँ। त्यसको एक नम्बर यो गर्नु, दुई नम्बर लेखेको म्यानुअलहरू छ हाम्रोमा, नेपालीमा लेखेको म्यानुअलहरू। वेलकमको टिम हो भनेदेखि welcome कसरी गर्नु, कहाँ उभ्नु, के गर्नु, के नगर्नु, कति बजी आउनु, टिम लिडरलाई कसरी फलो गर्नु, त्यसको के नै हुन्छ, ट्रेनिङै हुन्छ। बेसी हुँदैन, 1 घन्टा 1.5 घन्टाको ट्रेनिङहरू हुन्छ। तर ओरिएन्टेसन सबै कुरामा चाहिँ नि क्लियर ओरिएन्टेसन भयो भने मात्र टिमले काम गर्नु सक्छ। लु है किचन सम्हाल है भनेर छोडिदिनु भएन। किचन जिम्मा दिँदै गर्दा हामी कुन लेभलको खाना पाकेको चाहन्छौँ, कतिपल्ट पाकेको चाहन्छौँ, के भएको चाहन्छ, के नभएको देख्न चाहन्छ। क्लोज डाउन हामी के पनि सिकाउँछौँ, स्टार्ट कसरी गर्नु, क्लोज डाउन कसरी गर्नु। अनि सबै मिनिस्ट्रीहरूमा के छ भने जसले सुरु गरे उसले अन्त गर्नुपर्छ, क्लोज डाउन गर्नुपर्छ र फाइनल क्लोजिङ चाहिँ उसको हातबाट हुनुपर्छ। त्यो भएन भने हामी अरूलाई समाउँदैन, उसलाई समाउँछौँ भन्ने त्यो सबै के भित्र हुन्छ, ओरिएन्टेसनभित्र। वर्सिप टिमको ओरिएन्टेसन हुन्छ, किड्सको टिमको ओरिएन्टेसन हुन्छ, मिडिया टिमको ओरिएन्टेसन गराउँछौँ हामी। जुनै पनि मिनिस्ट्री चाहिँ ट्रेनिङ र ओरिएन्टेसन बिना चाहिँ कहिले पनि जिम्मा दिँदैनौँ। अब यो च्यालेन्जिङ काम चाहिँ के हो भने एज अ पास्टर छ नि, मैले त्यो ओरिएन्टेसनको मेटेरियल तयार गर्नु चाहिँ पुरा टाइम लाग्छ, मेहनत हो। तर एकचोटि चाहिँ त्यसमा इन्भेस्ट चाहिँ गऱ्यो भने फ्युचरको लागि चाहिँ त्यो धन हो, त्यो चाहिँ त्यो रिसोर्स हुँदै जान्छ। धेरै पास्टर्सहरू चाहिँ के हुन्छ भने टिचिङमा राम्रो हुन्छ, तर त्यसमा टाइम इन्भेस्ट गर्नु चाहिँ अब लाइन त्यो नभएर गाह्रो लाग्छ। तर आफूले के त कसैलाई लगाएर भए पनि ओरिएन्टेसन चाहिँ प्रपर हुनुपर्छ। त्यसले गर्दा टिमलाई पनि थाहा हुन्छ मबाट के एक्सपेक्ट गर्छ, मैले के के गर्नुपर्ने हो, अनि अगुवालाई पनि थाहा हुन्छ मैले टिमबाट के एक्सपेक्ट गर्नुपर्ने हो। अनि त्यसले चाहिँ सही रूपले फ्लो हुनुमा सहायता गर्दछ। सहायता गर्नुहोस् भन्नुको मतलब चाहिँ काम जिम्मा दिएर फेरि नहराउनुहोस्, बेला बेलामा देखा पर्दै गर्नुहोस्। वर्सिप टिमलाई जिम्मा त्यो दिएर बेला बेलामा वर्सिप टिमसँग गएर बस्दै गर्नुहोस्, कहाँ साह्रो पर्दैछ, के चाहिन्छ, केमा पुगेको छैन, केमा चाहिँ म हेल्प गरिदिन सक्छु। त्यसले गर्दा काम जिम्मा दिएपछि पास्टरको टाउको हल्का हुँदैन, झन् मेन्टेनिङको काम बढेर जान्छ। तर सहायता गर्न सधैँभरि उपस्थित रहन जरुरी छ। मानिसहरूलाई के गर्नुहोस्, जिम्मेवारी दिन भरोसा गर्नुहोस्। छेउको साथीलाई भन्नुहोस्, भरोसा गर्नु सिकौँ है भन्नुहोस् न। धेरैचोटि चाहिँ पाइनियर पास्टर, सिनियर पास्टर हो भने त सबै कुरा आफै गर्ने बानी, त्यही भएर यसले सक्दैन होला, यसले बिगार्छ होला, यसले पारा ल्याउँदैन होला, त्यो झुकझुक चाहिँ भइ नै बस्छ। तर तपाईँले डिसर्नमेन्ट चलाएर मान्छेलाई जिम्मा दिनु चाहिँ हामीले आँट चाहिँ गर्नु पर्यो। कोही कोही बेला बिगार्छ, कोही कोही बेला मिस्टेक पनि हुन्छ, तर सिक्नु चाहिँ केबाट सिक्छ? मिस्टेकबाट नै सिक्छ। त्यसले गर्दा सिनियर पाइनियर लिडरहरूलाई चाहिँ सबै कुरा आफू गर्ने बानी भएर चाहिँ अर्कालाई दिनु चाहिँ जहिले पनि गाह्रो पर्छ। तर मिस्टेकदेखि डराउनु भएन, मिस्टेक गरोस्। मलाई रिक वारेनको के मनपर्छ, म दिन्छु मिस्टेक गर्नु अरूलाई पनि, जिन्दगीभर सबै मिस्टेक मैले मात्रै गर्ने ठेगा लिएको छैन, यिनीहरूले पनि अलिअलि गरोस् भनेको छ। कति काम म मात्रै बिगार्ने, यिनीहरूले पनि बिगारोस् भनेको छ। अनि मलाई त्यो कुरा सोच्दाखेरि मजा लागेर आउँछ क्या। खासमा हामीले पनि बिगारेरै सिकेको, तर अरूले बिगार्छ भन्ने कुरामा चाहिँ हामी के गर्छौँ, डराउँछौँ। तर जिम्मेवारी दिनु पर्यो, तर एकाउन्टेबिलिटीको स्ट्रक्चर चाहिँ क्लियर राख्नु पर्यो। कहाँनिर चाहिँ हामी तपाईँलाई सोध्छौँ, कहाँनिर हटाउनु पर्यो भने पनि हट्न तयार हुनु पर्यो। त्यो चाहिँ राखेर चाहिँ के गर्नु पर्यो, जिम्मेवारी दिनु पर्यो। मानिसहरूले जिम्मेवारीलाई प्रत्युत्तर जनाउँछ। हामी भरोसा गरेर सही मान्छेले जिम्मेवारी चाहिँ दियौँ भने उसको भित्र पनि के हुन्छ, मलाई त भरोसा गरेको, मैले त गर्नुपर्छ। अनि उनीहरूले ट्रस्टलाई चाहिँ रेस्पोन्ड गर्नु सुरु गर्छ। मानिसहरूलाई हामीले मौका दियौँ भने तिनीहरू रचनात्मक हुन्छ, क्रिएटिभ हुन्छ। रचनात्मक भनेको कोही बेला त हामी सोच्छौँ नि, म जतिको गर्लाको त मभन्दा दामी गरिदिन्छ कोही बेला त, किनभने अर्को जेनेरेसन मभन्दा सार्प छ है त, हो कि भन्नुहोस् त। हामी सोच्छौँ हामी यो जेनेरेसन हामी सब जान्दछौँ, तर वास्तवमा अर्को जेनेरेसन हामीभन्दा कता कता एडभान्स हुन्छ। त्यो चाहिँ मौका दियो भने मात्र उनीहरूले एक्सप्रेस गर्नु सक्छ। अब म चाहिँ जुन जेनेरेसन हो त्यसलाई चाहिँ जेनेरेसन एक्स भन्छ। अब त्यहाँदेखि अरू कतिवटा जेनेरेसन आइसक्यो, त्यहाँदेखि अहिले जेनजी, त्यहाँदेखि त अहिले अल्फा, त्यहाँ अहिले के आयो भन्नुहोस् त हजुर, बेटा जेनेरेसन। अनि कयौँचोटि हामीलाई के जेनजीहरूलाई या अल्फालाई के लाग्छ, जेन एक्सकोहरूलाई के लाग्छ, यो अल्फाहरूले जान्दैन भन्ने। तर कतिवटा काम जिम्मा दिँदा त भरे त बुढोलाई छक्कै पारिदिइरहेको गर्नुहोस् है, किनभने उनीहरूको क्रिएटिभिटी झन् हायर लेभलमा जान सक्छ। त हामीले ट्रस्ट चाहिँ गर्नु पऱ्यो, जिम्मा दिनु चाहिँ के गर्नु भएन, छोड्नु भएन। यति हो तरिका चाहिँ हाम्रै तरिकाले हुँदैन, तर उनीहरूले नयाँ तरिकाले ल्याउँदा चाहिँ प्रोडक्टिभ हुँदैछ भनेदेखि मेरो तरिका बन्द गर्दा पनि केही नोक्सान त छैन नि। अल्टिमेट मलाई चाहिएको के हो? रिजल्ट हो, हो कि होइन भन्नुहोस् त? रिजल्ट हो, परिणाम हो नि त। उनीहरूले अर्को तरिका चलाएर पनि, बाइबलीय तरिका चाहिँ छ र अर्को तरिकाले चलाएर पनि मभन्दा बेटर रिजल्ट निकाल्दैछ भनेदेखि चाहिँ नि पारा ल्याएछस् भन्नु चाहिँ डराउनु भएन है। किनभनेदेखि कोही कोही बेला चाहिँ के हुन्छ, मैले भन्दा राम्रो यिनीहरूले गर्यो भन्दा चाहिँ केमा लाग्छ भन्नुहोस् त? हजुर, नाकमा लाग्छ। तर ultimately who is the boss चाहिँ होइन, अल्टिमेटली गएर चाहिँ किङडम हो,
Jesus is
Jesus is boss हो है त। त त्यसले गर्दा मैले जिम्मा दिएर मभन्दा राम्रो काम गरेँ भने मेरो लागि झन् गर्वको कुरो, मैले जिम्मा दिएको मान्छेलाई प्रभुले यहाँसम्म चलायो भन्न। हाम्रो चर्चमा हामी सधैँ भन्छौँ, एक दिन म बिना यो चर्च चल्नु सक्नु चाहिँ मेरो सक्सेस हो। अनि कुनै दिन म मेरो अनुपस्थिति या म बिसाउनु पर्ने दिन आयो भनेदेखि पनि मभन्दा जब माथि जब जान्छ त्यति बेला चाहिँ परमेश्वरले भन्नुहुन्छ, स्याबास मेरो इमान्दार सेवक भन्नुहुन्छ। किनभने अल्टिमेटली हाम्रो भिजन चाहिँ के हुनु पर्यो, एक दिन हामी बिना चर्च चल्नु सक्ने हुनु, मिनिस्ट्री चल्नु सक्ने हुनु। हामी रिटायरमेन्टमा जाँदाखेरि पनि हामीले थालेको कामलाई चाहिँ उनीहरूले हामीभन्दा माथिल्लो लेभलमा लाँदा चाहिँ गर्व गरेर प्रभु धन्यवाद भन्नु सक्नु चाहिँ सबै लिडरहरूको के हुनुपर्ने हो, हार्ट चाहिँ हुनुपर्ने हो, होइन? प्रभु येशूले के भन्नुभयो, मलाई विश्वास गर्ने मैले गरेको काम पनि गर्छ,
त्योभन्दा
त्योभन्दा ठुलो पनि गर्छ। येशू प्रभु कहिले पनि इन्सेक्योर हुनु भएन। ल, अन्त त्यसले गर्दा हामीले जिम्मा दिनु पर्यो। सधैँ तिनीहरूको अघि दर्शन राख्नुहोस्। दर्शन भनेको चाहिँ के हो भनेदेखि काम जिम्मा दिँदै गर्दाखेरि बिगर पिक्चर देखाउनु जरुरी छ। हुन त तिमीले किचन मात्र सम्हाल्दैछौ, तर तिमीलाई थाहा छ तिमीले यति गर्दाखेरि चाहिँ यसले चाहिँ कति मान्छेले चाहिँ सहायता हुन्छ, कति मान्छेले सुसमाचार सुन्ने मौका पाउँछ। जब बिगर भिजन देखाउँछ त्यति बेला चाहिँ त्यो सानो डिपार्टमेन्टले आफैलाई ठुलो नक्सासित कनेक्ट भएको फिल गर्छ। वर्सिप लिडरलाई के बुझाउनु पर्यो भने तिमीले म्युजिक मात्रै गर्दैछौ, तर एउटा मान्छेले प्रभुलाई ग्रहण गर्दै गर्दा वचन बोल्ने मान्छे आउनुभन्दा अगाडि नै तिम्रो म्युजिकले चाहिँ उसको हृदय तयार गर्दैछ। यसर्थ कुनै मान्छेले नयाँ जन्म पाउँदाखेरि चाहिँ वचन बोल्ने मात्र होइन, तर म्युजिकले पनि कति ठुलो भूमिका खेलेको छ भने त्यो चाहिँ भिजन हो। त ओरिएन्टेसनको साथमा भिजन पनि के हो, इम्पोर्टेन्ट हो। अनि नहेम्या सिद्धान्त भनेको चाहिँ 52 डेज, नहेम्याले चाहिँ 52 दिनमा के गरेको थियो अरे भनेदेखि यरूशलेमको पर्खाल पुनर्निर्माण गरेको थियो भन्छ। अनि 26 दिनमा चाहिँ उसले बात मारेको छ। त्यसले गर्दा सक्नुहुन्छ भने एभ्री 26 डेज भन्छ, तर त्यस्तो मेकानिकल नभएर बेला बेलामा चाहिँ 2 महिना 3 महिनामा चाहिँ टिमहरूलाई चाहिँ सिनियर अगुवाहरूले भेट्दै गर्नुपर्छ, त्यो भिजनलाई चाहिँ रिफ्रेस गर्दै गर्नुपर्छ। अनि त्यसले चाहिँ एनर्जीलाई सधैँभरि कायम राख्छ। सेवकाईमा नियुक्ति छ नि, प्रक्रिया, प्रक्रिया भनेको चाहिँ एउटा प्रोसेस, बाटोमा भेटेर एपोइन्ट गर्दै जानु चाहिँ राम्रो होइन। आज तिमीले यसो गर ल, त्यसो मौखिक चाहिँ राम्रो होइन, एउटा फर्मल मिनिस्ट्री जिम्मा दिने प्रोसेस चाहिँ चर्चमा बसाएको राम्रो। हामी चाहिँ के गर्छौँ, मिनिस्ट्री जिम्मा दिनु हो भने मिनिस्ट्री क्लासमा आउनु, प्रोफाइलिङ गर्नु, त्यसपछि लगेर उसलाई टिमसित कनेक्ट गर्ने एउटा प्रोसेस चाहिँ निर्माण गरेको राम्रो हो। स्याडल ब्याक प्रक्रिया चाहिँ अलिक तल जाउँ, यो सजिलै छ। 1 नम्बर, अच्छा 1 नम्बर हेर्नुहोस् त, क्लास गर्नु पर्यो, त्यो क्लासमा यो सेप चाल पाउँछ। तल 2 नम्बर तल जाउँ, प्रोफाइलिङ हुन्छ, त्यहाँदेखि 3-4हरूमा नजाउँ, त्यहाँदेखि कमिटमेन्ट माग्नु पर्यो, त्यसपछि 5 नम्बरमा पुगिहाल्छ, सेवकाई गर्नु सुरु गरिहाल्दाखेरि हुन्छ। त्यहाँदेखि तल अच्छा यो छोडिदिउँ, अच्छा अलिक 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 माथि जाउँ त, ठिकै छ, यो छोडिदिउँ, छोडिदिउँ। ए अच्छा अलिक अलिक तल जाउँ। 7 नम्बर, कसैलाई सेवका जिम्मा दिएपछि चाहिँ सपोर्ट चाहिँ जरुरी हो। सपोर्ट भनेको चाहिँ उसलाई चाहिने सामान जुटाइदिनु पर्यो, उसलाई चाहिने अख्तियार पनि दिनु पर्यो, उसलाई चाहिने ट्रेनिङ पनि के गरिदिनु पर्यो, जुटाइ ल गर है भन्यो, तर आफै डाडु खोज्नु पर्यो, आफैले सामान बोटेर ल्याउनु चाहिँ सक्दैन। यसर्थ चाहेको सहायता जुटाइदिनु चाहिँ के हो भन्नुहोस् त, कर्तव्य हो। हुन चाहिँ मलाई चाहिँ कोही कोही बेला मिडियाको टिमसित चाहिँ साह्रो चाहिँ के पर्छ भने महँगो महँगो सामान छान्छ फेरि, किनभने उनीहरूले के मात्र देख्छ भन्नुहोस् त, आफ्नो टिमको निड मात्रै देख्छ। र हामी त भवन बनाउने चक्करमा छौँ, त्यसले गर्दा एज अ सिनियर पास्टर चाहिँ अब फाइनेन्सियल डिसिसन लिँदाखेरि नि एउटा क्यामेरा नै कति लाखको किन्नु त राम्रो त हो, तर के पनि सोच्नु पऱ्यो, पैसा कहाँ पनि चाहिन्छ, अरू ठाउँ पनि चाहिन्छ, र पनि सकेभर कोसिस चाहिँ उनीहरूलाई बेस्ट कुरा नै दिउँ भन्ने हो। तर सपोर्ट पनि जरुरी हो, किनभनेदेखि उनीहरूलाई काम गर भनेपछि अधिकार पनि दिनु पर्यो, ट्रेनिङ पनि दिनु पर्यो, चिज पनि जुटाइदिनु हाम्रो कर्तव्य हो। तल जाउँ, बेसी नजाउँ। ए आशा यीमा विज्ञापन सहयोग भन्नुको मतलब चाहिँ तपाईँले कसैलाई सेवाका जिम्मा दिएपछि इन्ट्रोड्युस पनि गरिदिनुहोस्, उसले यो गर्दैछ, ताकि उसले अरू मान्छेसित गएर गर्दाखेरि उसलाई अरूले के गरोस्, एक्सेप्ट गरोस्। म यहाँ आउनुभन्दा अगाडि हामीले एउटा सेवक नियुक्त गरेर आयौँ, हाम्रो चर्चको एडमिनिस्ट्रेटर, अनि उसलाई इन्ट्रोड्युस गर्नु पाएको थिएन। मैले यहीँ युएसमै पनि जुममा मिटिङ बसेर सबै लिडरलाई बोलाएर ऊ एडमिनिस्ट्रेटर हुँदैछ, उसले यो गर्छ, त्यसले गर्दा उसको कामको सिलसिलामा तपाईँको डिपार्टमेन्टसित कनेक्ट हुँदाखेरि चाहिँ मानिदिनुहोस् भन्ने कुराहरू चाहिँ परिचय गरायौँ। त्यसले चाहिँ काम गर्नु सजिलो पर्छ।